5 वर्षको उसको त्यो अध्ययन चाहिन्छ एउटा व्यक्ति जुन लेखक हुन्छ उसलाई। तर अध्ययन गर्ने अध्येताले चाहिँ त्यो कुरा चाहिँ एक महिना लाग्यो भने पनि उसको 5 वर्षको ज्ञान चाहिँ उसले एक महिनामा हासिल गर्न सक्छ क्या। जस्तो मेस्सीहरू भयो, क्रिकेटतिर हेर्दाखेरि विराट कोहलीहरू भयो। अनि त्यसपछि मलाई बायोग्राफीहरू पढ्न मन लाग्यो क्या।
बायोग्राफी पढ्ने किन प्रेरित गर्यो? तपाईँ त खेलतिर अगाडि बढ्न सक्नुहुन्थ्यो नि त।
हो, त्यहाँभित्र त साहित्यकार पनि हुने भयो, खेलाडी पनि हुने भयो र उनीहरू सबैको पुस्तकहरू खोज्दै जाँदा त मैले त 200वटा पुस्तक पढ्नुपर्ने भयो कम्तीमा पनि। तपाईँले नराम्रो कुरा गर्नुभयो भने नि त्योबाट ज्ञान पाइन्छ क्या, यस्तो गर्न नहुने रहेछ है, नराम्रो गर्यो भने चाहिँ यस्तो हुने रहेछ भन्ने कुरा ज्ञान प्राप्त हुन्छ क्या। ज्ञान हरेक क्षेत्रमा छ क्या। त्यसो भए तपाईँले जे कुरा गर्नुहोस्, पढ्नु भनेको अब अरू कुरा गर्दा त ज्ञान पाइन्छ भने पढिसकेपछि जस्तो पुस्तक पढे नि तपाईँलाई ज्ञान प्राप्त हुने भइगयो, त्यो त अभियसली पनि होइन। विद्वान हुने जस्तो एउटा समय आउँदो रहेछ क्या। मलाई पनि आयो नि त त्यो समय, तपाईँहरूलाई पनि भयो होला सायद होइन। सबै कुरा मैले जानेको छु, अब त्यो थोरै थोरै अलिअलि नलेज आइसकेपछि त्यो त्यस्तो स्थिति थियो। एउटा थ्योरी चाहिँ छ, त्यो 100% भन्ने छैन क्या, त्यो चाहिँ 100% थ्योरी हो। फेरि अरू 100% थ्योरी चाहिँ छैनन्, तर 100% छैन भन्ने चाहिँ 100% थ्योरी हो फेरि यो चाहिँ।
माक्सिम गोर्खेको आमा पढ्नुभयो होइन, त्यतिखेर अब 16-17 वर्षको उमेरमा पढ्दाखेरि त्योभित्र के खोज्ने प्रयास गर्नुहुन्थ्यो?
त्यो भनेको मेरो घमण्ड थियो हिजो चाहिँ। र आज चाहिँ म चाहिँ जान्ने छु ऊ कस्तो छ त ऊ पनि जान्ने होला, त्यो उसको ठाउँमा होला भनेर चाहिँ त्यो अहिले चाहिँ मसँग चाहिँ कन्फिडेन्ट ल्याउन खोजिरहेको छु कि मेरो चेतना भनेको अहिले चाहिँ मेरो कन्फिडेन्टको लागि छ।
कै प्रभावबाट विषयान्तर भयो भन्न सकिन्छ कि सकिँदैन?
र कोही कोही मान्छेहरू चाहिँ के हुन्छन् भने एउटा सामान्य जागिर खानुपर्छ, जिन्दगी बिताउनुपर्छ, 8-10 हजार 15-20 हजार कति हुन्छ कमाउनुपर्छ भन्ने जुन मानसिकता बोक्छ नि, उनीहरूलाई समाजसँगको केही टेन्सन हुँदैन, उनीहरूलाई चाहिँ राजनीतिक व्यवस्थासँग केही पनि मतलब हुँदैन। उनीहरूलाई के छ भने व्यक्तिगत जीवन एकदमै।
व्यक्तिगत जीवन जिउन पाए अध्येता भएको नाताले कस्तो अनुभव
आहुतिले भनेको पुस्तकहरू कुनै छन् भने त्यो पढ्न मन लाग्छ मलाई। नवीन तिवारीहरूले कुनै पुस्तक मैले आज यो पढेँ है भन्यो भने त्यो पुस्तकहरू पढ्न मन लाग्छ। हिजो प्रदीप गिरी हुनुहुन्थ्यो, उहाँ अहिले त्यो स्वर्गीय हुनुभयो, उहाँहरूले भनेको उहाँहरूले यस्तो खालको छ भने
हुन्छ? युवाबाट टाढा रहेर चाहिँ म पनि विदेशिनुपर्छ, आफू सुरक्षित हुनुपर्छ जस्तो लाग्दैन?
साथी चाहिँ ऐना हो भन्छन् क्या, तपाईँ जस्तो हुनुहुन्छ साथी पनि त्यस्तै हुन्छ, साथी जस्तो तपाईँ पनि त्यस्तै हुन्छ भन्छ क्या।
हो।
व्यक्तिको रुचिहरू फरक फरक हुने कुरा रहे, उसलाई रुचि लागेको कुराहरू चाहिँ 1 महिना 2 महिना अध्ययन गर्दै गएपछि ऊ त्यसपछि त अध्येताको रूपमा अगाडि बढिहाल्छ। तपाईँलाई जुन क्षेत्र इन्ट्रेस्ट लागिरहेको छ त्यो क्षेत्रमा जानुभयो भने तपाईँले समाजमा म कमजोर छु भन्ने फिलिङ चाहिँ हुँदैन क्या।
तपाईँले स्व अध्ययनदेखि लिएर औपचारिक शिक्षालाई गर्दै गर्दाखेरि तपाईँको लक्ष्य चाहिँ के छ? नमस्कार आदरणीय दर्शक श्रोताबिनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म मुकेश प्रसाद जोशी। कार्यक्रम टक विथ रिडर ल्याएर आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको यस नयाँ श्रृङ्खलामा हामी प्रवीण कार्कीज्यूसँग कुराकानी गर्नेछौँ। हामीले विगतका तीनवटा श्रृङ्खलामा विभिन्न पेसामा आबद्ध रहेर काम गरिराख्नुभएका व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ र आजको यस नयाँ श्रृङ्खलामा भने हामी कलेजमा अध्ययनरत विद्यार्थीसँग कुराकानी गर्न गएका छौँ। अहिले जसरी पठन संस्कृति विभिन्न चरणहरूमा उमेरगत कुरा गर्दाखेरि जसरी आफ्नो ढङ्गले अध्ययन गर्ने प्रविधि रहेको छ, आज हामी अहिलेका युवाहरूको प्रतिनिधित्व हुने गरी प्रवीण कार्कीज्यूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रम टक विथ रिडरमा स्वागत गरौँ। प्रवीणजी, स्वागत छ।
धन्यवाद मुकेशजी, एकदम आरामै छु,
सन्चै हुनुहुन्छ? कस्तो चलिरहेछ पढाइ कलेजको
एकदम ठिक छ मुकेशजी, चलिरहेछ, राम्रै चलिरहेछ।
है? आज हामी तपाईँलाई कार्यक्रम टक विथ रिडरमा बोलाएका छौँ होइन।
हजुर
तपाईँसँग पठन संस्कृतिको तपाईँको अध्ययन, अनुभव होइन, अभ्यास र पठन संस्कृतिको विषयमा केन्द्रित रहेर कुरा गर्नका लागि। तपाईँ अब विगत 6-7 वर्षदेखि अध्ययन गरिरहेको छु भनेर हामीले अनौपचारिक रूपमा कुरा गर्दै गर्दाको पनि तपाईँले जनाउनु भयो। सुरुवाती चरणहरूमा कसरी यो पढाइतिर आकर्षित हुनुभयो, त्यहाँबाट सुरुवात गरौँ न।
होइन हुन्छ, ठिक छ मुकेशजी। म चाहिँ अब पहिल्यैदेखि नै कस्तो थियो भने म गेमहरू बढी हेर्थेँ क्या, अब फुटबल क्रिकेटहरू हेर्थेँ।
अच्छा,
अनि त्यहाँको प्लेयरहरू हुन्छ नि उनीहरूबाट चाहिँ एकदम म इन्सपायर हुन्थेँ। जस्तो मेस्सीहरू भयो, क्रिकेटतिर हेर्दाखेरि विराट कोहलीहरू भयो। अनि त्यसपछि मलाई बायोग्राफीहरू पढ्न मन लाग्यो क्या, कस्तो रहेछ उनीहरूको सङ्घर्ष कस्तो रहेछ त प्लेयरहरूको पढ्दै गएँ मैले। त्यसपछि बिस्तारै चाहिँ अब राजनीतिक व्यक्तित्वहरूदेखि लिएर सबैको बायोग्राफीहरू अध्ययन गर्न मन लाग्ने मलाई चाहिँ। अनि म बायोग्राफी पढ्दै गर्दाखेरि त्यसपछि पछि काठमाडौँमा पढ्न आइयो।
त्यसपछि कलेजमा साथीहरूको सङ्गतमा भनौँ न बायोग्राफी सँगसँगै अन्य साहित्यका पुस्तकहरू पनि अनि राजनीतिक पुस्तकहरू पनि जस्ता पुस्तकहरू भेटिन्छन् त्यसपछि चाहिँ म आफूलाई फेला परेको पुस्तकहरू चाहिँ सकेसम्म आफैले पनि किनेर हुन्छ कि साथीहरूसँग मागेर हुन्छ कि कसरी हुन्छ त्यसरी अध्ययन गर्न लागेँ। म सुरुवात चाहिँ बायोग्राफीबाट, त्यो प्लेयरहरूको त्यो खेल हेर्दा हेर्दै म त्यो बायोग्राफीतिर लागेँ। त्यसपछि चाहिँ म बायोग्राफीको पुस्तकहरू हुँदाहुँदै साहित्यसँगै अरू अब इतिहासका कुराहरू जे भेटिन्छ त्यसपछि चाहिँ त्यसरी अध्ययनलाई चाहिँ अगाडि बढाइरहेको छु अहिले पनि।
अब सोलुखुम्बुमा हुर्किएको केटो होइन, सोलुखुम्बुको त्यो वातावरण के कस्तो थियो, पारिवारिक वातावरण होइन?
हजुर।
किनभने स्वअध्ययन गर्ने अब तपाईँले जसरी 6 वर्ष भन्दाखेरि अहिले तपाईँ स्नातक तहमा हुनुहुन्छ भने तपाईँ त्यतिखेर माध्यमिक तह कक्षा 10 पढ्दै गर्दाखेरि तपाईँले स्वअध्ययनको अध्ययनलाई चाहिँ अगाडि बढाउनु भयो।
हो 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 हो।
त्यतिखेर के कस्तो माहौल थियो, पारिवारिक साथी सङ्गत होइन, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्थ्यो?
होइन, यसो मुकेशजी, अब पारिवारिक रूपमा हेर्दाखेरि हामीलाई पढ्नै पर्छ भन्ने पारिवारिक ब्याकग्राउन्ड हाम्रो त्यस्तो हो। मम्मी टिचर हुनुहुन्थ्यो अनि बुवा पनि अब सामान्य गाउँघरमा सामान्य कृषक पेसामा गरे पनि अलिकति केही अध्ययन गर्नुभयो बुवाले पनि, त्यो भएकोले पढ्नुपर्छ है भन्ने चाहिँ उहाँहरूबाट नै हामी त्यसरी प्रेरित भयौँ।
हजुर।
अनि अब समाजको स्थिति हेर्दाखेरि पनि लगभग लगभग अब जब स्थानीय तह आयो त्यसपछि नै अलिकति बढी के भयो भने अब पुस्तकालयका कुराहरू आउन लागे। स्थानीय तह आइसकेपछि जब देश सङ्घीयतामा गयो त्यसपछि चाहिँ गाउँघरतिर पनि अलिकति के भयो भने बाहिरको मान्छेहरू कर्मचारीहरू त्यहाँनिर काम गर्न जाने, जस्तो अधिकृतहरू नयाँ अधिकृतहरू गयो भने उनीहरू चाहिँ अब अलिकति बढी अध्ययन गरेको हुने, उनीहरूले आफ्नो किताबहरू ल्याउने, पुस्तकहरू ल्याउने र त्यो कुराहरू के रहेछ है भनेर हामीले पनि हेर्न मन गर्दै गर्दाखेरि र परिवारले नै चाहिँ हामीलाई चाहिँ एकदम परिवारबाट नै चाहिँ पढ्नुपर्छ भन्ने कुरा थियो। र म चाहिँ त्यही एकदम खेलमा अहिले मैले भनिहालेँ तपाईँलाई होइन, म त्यो खेल हेरेपछि त्यही एकदम त्यहाँबाट प्रभावित भएर पढ्दै गर्दाखेरि बुवा मम्मीले पनि ठिक छ, म यो किताबी ज्ञानहरू जुन हुन्छ हाम्रो कोर्स बुक, म क्लासको कुराहरू भन्दा पनि म बाहिरी कुराहरूमा चाहिँ बढी रुचि राख्थेँ र बाहिरी कुराहरू पढ्दै गयो। त्यो बेलामा त अब सुरुवातमा त अलिक गाह्रै थियो सोलुखुम्बुमा होइन, अब एकदम सोलुखुम्बु स्थानीय तह आउनुभन्दा अगाडि त सोलुखुम्बुमा हाम्रोतिर त सडकको अवस्था पनि एकदम कमजोर थियो। अब अहिले त्यो सबै एक्सेसहरू सुविधाहरू पुगेरै गयो। अहिले अब गाउँमै हाम्रो गाउँमै पुस्तकालय पनि छ, हाम्रो वडा कार्यालयमा नै चाहिएको पुस्तकहरू त्यहाँबाट लगेर कार्ड बनाएर लगेर पढ्न सकिन्छ। त्यसो हुँदै गर्दाखेरि अझ बिचमा जब लकडाउन भयो कोभिडको बेलामा, त्यो बेलामा पनि त्यो पुस्तकालय स्थापना भइसकेको थियो। अनि त्यहाँबाट पुस्तकहरू लगेर पढियो। अब त्यसपछि त्यो क्रमलाई निरन्तरता नै दिइराखेको छ अहिलेसम्म। र काठमाडौँमा आएपछि विभिन्न पुस्तकालयहरूमा गइन्छ, अहिले पनि पढिन्छ, साथीहरूसँग कस्ता पुस्तकहरू छन् साथीहरूसँग सल्लाह गरिन्छ, कस्तो पुस्तकहरू पढ्दा ठिक हुन्छ भनेर साथीहरूसँग सल्लाह गरिन्छ। अब पुस्तक मात्रै नभनौँ, अब अरू कुराहरू पनि, अध्ययनको कुरामा त पुस्तकमा मात्रै रहेर हामीले अध्ययन होइन, अरू पनि छन्। अब साथीहरूले अब कतिपय साथीहरू अब मुभी हेर्नुहुन्छ, त्यो एउटा आफूलाई पनि अध्ययनको कुरा हो, त्यो पनि मुभीबाट केही न केही ज्ञान लिन सकिन्छ। के गर्न सकिन्छ, सकेसम्म सबै कुराहरू कसरी म्यानेज गर्ने त। अब अहिलेको समयमा हामीले सबै कुराहरू म्यानेज गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। अब न कि एउटा अध्ययनलाई मात्रै अगाडि बढाउँदाखेरि आफ्नो जीवन कतातिर लाने सबै कुरा त्यसलाई म्यानेज गर्दै गरेर चाहिँ त्यसरी अध्ययनलाई पनि समय जे होस् दिनको 3 घन्टा जति चाहिँ म बाहिरको पुस्तकहरू चाहिँ पढ्छु नै।
अब जसरी तपाईँले बाल्यकालमा खेलाडीहरूको खेल हेरेर तिनीहरूका बायोग्राफी पढ्नतिर आकर्षित भए भन्नुभयो, अब त्यति भन्दै गर्दाखेरि कतिपय खेलाडीहरूलाई देखेर आकर्षित भएर खेल क्षेत्रमा आबद्ध भएर अगाडि बढिरहेका छन्, तर तपाईँले चाहिँ तिनीहरूको बायोग्राफी पढ्ने किन प्रेरित गर्यो?
हो
तपाईँ त खेलतिर अगाडि बढ्न सक्नुहुन्थ्यो नि त होइन?
हो हो हो, एकदम एकदम।
यसलाई चाहिँ कसरी हेर्नु?
यस्तो छ मुकेशजी, अब मैले खेल हेर्दाखेरि म त्यही भयो 8-10 वर्षै भयो खेल हेर्न लागेको पनि, म एकदम मेस्सीको गेम एकदम मलाई मन पर्थ्यो होइन। अनि मेस्सीको त्यो सङ्घर्षको कथा हेर्न लागेँ कि मैले त्यो इभन हरेक क्षेत्रमा एउटा व्यक्ति सफलतामा पुग्नु छ, एउटा उसलाई सन्तुष्ट प्राप्त गर्नु छ भने उसले सङ्घर्ष नगरिकन हुँदैन। त्यो आजको त्यो एउटा वास्तविकता यथार्थ नै हो। र ऊ त्यसरी जब चाहिँ त्यो बार्सिलोना भन्ने क्लबमा ऊ गएर फुटबल खेल्नको लागि जुन एउटा बिरामी थियो मेस्सी, त्यसरी उसले त्यो सङ्घर्ष गर्यो। हो, ऊ अब खेलको क्षेत्रमा गयो। त्यो म चाहिँ खेल हेर्ने भएर, जस्तो बच्चाहरूको लागि त खेल भनेपछि त एउटा रमाइलो कुरा हुने, रुचिको विषय हुने भयो।
रुचिको विषय हुन्छ।
तर मैले चाहिँ अब खेल पनि खेल्छु खेल्नलाई, तर त्यो एक नर्मल खेल्ने आफ्नै शारीरिक एक्सर्साइजको लागि खेलिन्छ, तर त्यसरी खेलमै चाहिँ गइएन। तर उसको सङ्घर्षबाट चाहिँ अब हुन्छ नि त मान्छे कोही अब खेलाडी हेरेर कसैले खेल्ने कुरा पनि हुन सक्ने भयो। अब कसैको अब भनौँ न मानौँ जस्तो कसैले चाहिँ कुनै एउटा अरू साहित्यकारकै एउटा बुक पढ्ला, एउटा खेलाडीसँग सम्बन्धित बुक पढ्ला, तर ऊ साहित्यको बुक पढ्दा पनि त ऊ खेलाडी त हुन सक्ने भयो। म चाहिँ त्यतातिर चाहिँ गइनँ। त्यो अब त्यो सायद अब मेरो आत्माबाटै दिमागबाटै सायद त्यो नगर भनेर निर्देशित गरेको थियो होला सायद होइन। त्यसरी म चाहिँ खेलाडीबाट चाहिँ खेलतिर भन्दा पनि उसको त्यो सङ्घर्षले इन्सपायर भएर चाहिँ अब मेरो एउटा आफ्नो लाइन छ, त्यो भोलि कहाँ पुगेर त्यो आफ्नो ठाउँमा छ होइन। तर म चाहिँ अध्ययनमा चाहिँ त्यो अध्ययन मात्रै गर्ने क्या, त्यो खेल्नमा पनि खेल्ने, तर त्यो एकदम प्रोफेसनल रूपमा चाहिँ गइएन, तर अध्ययनलाई चाहिँ एकदम एकदम त्यसरी लग्यो र अध्ययन चाहिँ बायोग्राफीबाट चाहिँ अध्ययन गर्यो।
शारीरिक व्यायामका लागि खेलकुदलाई अगाडि बढाउनु।
अनि यस्तो लाग्यो कि मलाई के भयो भने बायोग्राफी अध्ययन गरेर म अगाडि बढ्नुको कारण एउटा अर्को के पनि हो भने जुन कुरामा तपाईँलाई मजा लाग्छ त्यो कुरा गर्नु हो भने त्यो तपाईँलाई समय गएको त्यो के के गरिरहेको छु भने फिलिङ्स हुँदैन कि, मजा आइरहेको हुन्छ नि। कसैलाई मुभी हेर्नु पऱ्यो, सिरिज हेर्नु पऱ्यो भने हेरिरहेको हुन्छ, मजा आइरहेको हुन्छ नि। मलाई पनि त्यो पढ्दाखेरि चाहिँ त्यो समयको केही नै नहुने क्या, त्यो जुन खेलाडीहरूको बायोग्राफी अथवा अरूको पनि बायोग्राफी भनौँ, जसको बायोग्राफी पढ्दाखेरि पनि त्यो समयकै त्यो कतिखेर समय सक्यो भन्ने पनि थाहा नहुने। एउटा पुस्तक थियो विश्व प्रसिद्ध 202 व्यक्तित्व भन्ने एउटा पुस्तक छ। अनि त्यो पुस्तकको 202 जनाको चाहिँ त्यहाँ सामान्य उनीहरूको के छ भन्ने कुरा लेखिएको छ। अनि त्यहाँबाट चाहिँ ती व्यक्तिहरूको त्यो कुरा सिक्दै गइसकेपछि यिनीहरू त यसरी सङ्घर्ष गरेको रहेछन् भनेपछि त्यहाँभित्र त साहित्यकार पनि हुने भए, खेलाडी पनि हुने भए र उनीहरू सबैको पुस्तकहरू खोज्दै जाँदा त मैले त 200वटा पुस्तक पढ्नुपर्ने भयो कम्तीमा पनि। त्यसलाई नै अगाडि बढाउँदाखेरि चाहिँ अहिले चाहिँ त्यही निरन्तर त्यही पुस्तकहरूमा अगाडि बढिरहेको छु म अहिले चाहिँ।
अब त्यति बेला माध्यमिक तहमा अध्ययन गर्दै गर्दाखेरि बायोग्राफी पढेका कुराहरू साथी सर्कलमा के कस्ता कुरा हुन्थे होइन, तर स्वाध्ययन गरेपछि त एक खालको चर्चा हुन्छ नि त होइन, पुस्तकभित्र पढेका कुराहरूलाई चर्चा गर्दाखेरि त्यो साथीहरूको माहौल के कस्तो हुन्थ्यो, साथीहरूसँग बसेर त्यो कुराहरू सेयर गर्दा कस्तो अनुभूति हुन्थ्यो?
हजुर, हुन्छ हुन्छ, एकदम एकदम। यस्तो छ, माध्यमिक तहमा त्यस्तो साथीभाइसँग अब यस्तो पहिलो कुरा त माध्यमिक तह भएपछि एउटा प्रेसर हुन्छ, अब एसई भन्यो के भन्यो होइन, त्यो कुराले गर्दाखेरि त्यो विषयमा खासै छलफल हुने भन्ने चाहिँ हुँदैन थियो। तर त्यो कुरा चाहिँ जब +2 लेभलमा आयो त्यसपछि चाहिँ बृहत रूपमा, किनभने यहाँ एउटा अब काठमाडौँको समाजमा एउटा ठुलो बृहत समाज हो यो, अनि यहाँनिर हरेक किसिमका मान्छेहरू भेटिन्छन्, अध्ययन गर्नेदेखि आफ्नो फिल्डमा थुप्रो मान्छेहरू भेटिन्छन्। त्यो भएर अध्ययन गर्ने सर्कलसँग बस्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति बढी छलफल भयो, एकदम एकदम बढी भयो।
विचार विमर्श काठमाडौँ आएपछि व्यापक भयो।
त्यहाँ नै थियो, तर त्यो चाहिँ एकदम सङ्कुचित हुन्छ नि एकदमै त्यो अवस्थामा थियो। यहाँ चाहिँ एकदम बृहत रूपमा अगाडि बढ्यो। त्यहाँ त अब के हुने, अब सामान्य अब म त एकदम सानो उमेरमा नै मैले यसै दिएँ, 13-14 वर्षको उमेरमा होइन, अब 13-14 वर्षको उमेरमा त्यो कुराबाट के चाहिँ हुने होला, यसले दुःख गरेको रहेछ, दुःख गरेर यहाँ पुगेको रहेछ, मेहनत गर्नुपर्ने रहेछ, हामीले पनि मेहनत गऱ्यो भने सक्सेस हुने रहेछ भन्ने कुरा त्यही हो। सामान्य रूपमा छलफल हुने चाहिँ त्यो बेला चाहिँ त्यो थियो। अब पछि चाहिँ अब विचार विमर्श गर्दै जाँदा काठमाडौँमा पढिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ अलिकति बृहत रूपमा लगेर चाहिँ साथीहरूसँग छलफल हुन लाग्यो।
काठमाडौँ आएपछि जसरी अब तपाईँले अहिलेको अन्तिम माध्यमिक तहलाई कक्षा 11-12 लाई पनि माध्यमिक भन्ने गरिन्छ, त्यति बेला विषय छनौट गर्दै गर्दाखेरि तपाईँलाई ती पुस्तकहरूले केही मद्दत गरेको थियो कि आफ्नो रुचिको हिसाबले कसरी विषय छनौट गरेर, किनभने विभिन्न तहगत छ नि त होइन, तपाईँको कानुन संकाय छ, मानविकी छ, विज्ञान छ, व्यवस्थापन छ भने यिनमा तपाईँलाई केही छनौट गर्दा कसरी मद्दत गर्यो कि त्यो
हो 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 हो, एकदम एकदम। होइन यस्तो छ, अब ज्ञान भन्ने कुरा जस्तो तपाईँले नराम्रो कुरा गर्नुभयो भने नि त्योबाट ज्ञान पाइन्छ क्या, यस्तो गर्न नहुने रहेछ है, नराम्रो गर्यो भने चाहिँ यस्तो हुने रहेछ भन्ने कुरा ज्ञान प्राप्त हुन्छ क्या। ज्ञान हरेक क्षेत्रमा छ क्या। त्यसो भए तपाईँले जे कुरा गर्नुहोस्, पढ्नु भनेको अब अरू कुरा गर्दा त ज्ञान पाइन्छ भने पढिसकेपछि जस्तो पुस्तक पढे नि तपाईँलाई ज्ञान प्राप्त हुने भइगयो, त्यो त अभियसली पनि होइन। अब मेरो चाहिँ अब मैले अघि पनि तपाईँलाई भने, अब यो समाज कतातिर गइरहेछ, समाजले के भन्छ, कस्तो पुस्तकहरू पढ्दाखेरि चाहिँ मलाई बढी फाइदा हुन्छ, फाइदा त जे पढे नि हुने कुरा रह्यो, तर बढी फाइदा केमा हुन्छ त, तुलनात्मक रूपमा कसरी चाहिँ बढी फाइदा लिन सकिन्छ त भन्दाखेरि अब म अलिकति बढी अब सामाजिक रूपमा राजनीतिक रूपमा पनि चासो राख्ने भएकोले राजनीतिसँग सम्बन्धित पुस्तकहरूको छन् कि त्यतातिर चाहिँ त्यो म पढ्न चाहिँ +2 मैले साइन्स पढेको हो, तर पनि मलाई चाहिँ त्यो राजनीतिसँग सम्बन्धित पुस्तकहरू र साहित्य, अब यस्तो छ, साहित्य चाहिँ कस्तो लाग्छ भने मलाई साहित्य भनेको हाम्रो समाजको ऐना हो कि समाज कस्तो छ त्यो साहित्य हेरेर पनि समाज कस्तो छ भन्ने कुरा हामीले कल्पना गर्न सकिन्छ।
तुलनात्मक रूपमा होइन।
आजभन्दा 100 वर्ष अगाडिको पुस्तकहरू पढ्यो भने 100 वर्ष अगाडिको समाज यस्तो रहेछ है, हामी त्यो साहित्य हेरेर जुन त्यो आकलन गर्न सक्छौँ नि, त्यो भएकोले म चाहिँ राजनीतिक र यो अलिकति त्यो भनौँ न जुन राजनीतिक सामाजिक कुरामा एकदम रुचि राख्ने भएकोले त्यो रुचि अब कसरी प्रकट भयो त्यो अब आफ्नो ठाउँमा छ होइन, तर त्योतिर चाहिँ बढी म केन्द्रित रहेर चाहिँ पुस्तकहरू अध्ययन गर्न लागेँ मैले चाहिँ।
अब जसरी तपाईँले राजनैतिक पुस्तकतिर आकर्षित भयो भनेर जनाउनु भयो होइन, अब अहिलेको युवा जमात राजनीतिदेखि एक खालको वितृष्णा छ, राजनैतिक व्यवस्थालाई त्यति बुझ्ने प्रयास गर्दैन, तर राजनीतिक पक्षबाट टाढा रहेर एउटा मानव टाढा पनि बस्न सक्दैन। राजनीतिक भन्नाले हामीले यो व्यवस्थालाई मात्रै बुझ्न सक्दैन होइन, त्यो राजनीतिकको पनि व्यापक दायरा छ। अब राजनैतिक पुस्तक पढ्न कसरी आकर्षित हुनुभयो, त्यतिर कसरी प्रेरित हुनुभयो, राजनैतिक पुस्तकमा पहिले के पढ्नु भएको थियो?
राजनीति अहिले तपाईँले भने जस्तो राजनीति भन्ने बित्तिकै हाम्रो अहिलेको मानसिकता के छ भने एउटा त्यही सत्ता, सत्ता सरकार जे भनौँ त्यो भित्र मात्रै रहेर मान्छेले राजनीतिलाई बुझेको स्थिति छ अहिले चाहिँ।
सत्ता। हजुर,
अब कतिपयले त्योभन्दा अलिकति माथि पनि बुझेको स्थिति, तर एउटा धेरै जस्तो मानिसहरू चाहिँ राजनीति भन्ने, बहुसङ्ख्यकले चाहिँ राजनीति भन्ने बित्तिकै एकदम त्यही हो।
बहुसङ्ख्यकले राजनीति भन्दाखेरि सरकार मात्रै बुझ्छ।
तर राजनीति भनेको त्यो मात्रै होइन, राजनीति हरेक क्षेत्रमा छ। अब फरक छ, अब सत्तामा पुग्ने राजनीति एक खालको राजनीति होला, त्यो भोटबाट आउने राजनीति होला। अब पत्रकारिताभित्र आफै एउटा त्यो पत्रकारिता आफैमा राजनीति हो। राजनीति भनेको एक हिसाबमा कला हो कि। अब होला त्यसमा अब विभिन्न विद्वानहरू बिचमा त आफ्नै मतभेद छ, विज्ञान हो कि कला हो। कतिपय विद्वानहरूले चाहिँ त्यसलाई चाहिँ विज्ञान हो पनि भन्छन्, कतिपयले त्यसलाई कला हो पनि भन्छन्। त्यो आफ्नो ठाउँमा छ। बहस हुनु नै राजनीति हो कि वास्तविक अर्थमा चाहिँ। उनीहरू दुईजना बिच बहस भइरहेछ नि त, विज्ञान हो कि कला हो त राजनीति। जस्तो भोलि पत्रकारिता पनि हुनसक्छ, के हो यो, कसरी चाहिँ यो अगाडि बढिरहेछ आजको पत्रकारिता। एका थरीले एउटा तर्फबाट आफ्नो मतहरू दिन्छन्, अर्का थरीले आफ्नो तर्फबाट चाहिँ तर्कहरू दिन्छन्। त्यो नै वास्तविक अर्थमा राजनीति हो क्या, तर्क वितर्क गर्न पाउनु नै राजनीति हो जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँले भने जस्तो राजनीतिक पुस्तकको हिसाबमा चाहिँ मैले एउटा राजनीतिक पुस्तकै भन्दा पनि भयो, हाम्रो म्याक्सिम गोर्कीको आमा भन्ने एउटा पुस्तक, मैले त्यसलाई कम्प्लिटली पढ्न त पाइनँ, मैले बच्चा अलिक सानैमा पढेको त्यो पुस्तक चाहिँ है। अब त्यो खासै त्यो अब मलाई त्यो लेभलको पुस्तक हो भन्ने नै थिएन। म्याक्सिम गोर्कीको त्यो आमा भन्ने पुस्तक त अहिले पढ्दा पनि नबुझ्ने खालको पुस्तक हो भनौँ न एउटा त्यो हेर्दाखेरि। र मैले त्यो बेलामा आजभन्दा 5-6 वर्ष अगाडि नै त्यो पढेको थिएँ क्या म्याक्सिम गोर्कीको आमा चाहिँ। अनि अहिले लाग्छ कि म अब त्यो एकदम त्यो अब छिटै नै त्यो पुस्तकलाई कम्प्लिट गर्छु भनिरहेको छु मैले होइन। अनि त्यहाँबाट सुरु गरेको मैले। त्यसपछि बिस्तारै अब अलिकति बढी कम्युनिजमतिरका बुकहरू दुई चारवटा पुस्तकहरू अब अङ्कलहरूले गाउँघरतिर अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बोक्नु हुँदो रहेछ। अनि ती अनि जनयुद्धसँग सम्बन्धित दुई चारवटा पुस्तकहरू उहाँहरू नैबाट, अब मैले त त्यसरी किनेर त्यतिखेर पढ्ने कुरा भएन त्यतिखेर, किनभने राजनीतिक रूपमा म 16 वर्षकै रूपमा राजनीतिक चेतना भइहाल्ने भन्ने पनि थिएन मसँग। अनि त्यो भएकोले 16-17 वर्षमा त्यही बुकहरू पढ्यो र त्यो बुकहरू चाहिँ कस्तो भयो भने पढ्न चाहिँ पढ्यो तर त्यो इन्कम्प्लिट भयो जस्तो लाग्यो कि मलाई। अनि त्यो पुस्तकहरू चाहिँ फेरि पनि अहिले मैले चाहिँ रिभिजनको रूपमा चाहिँ के छ त, समाजवाद के हो, पुँजीवादको कुराहरू के रहेछन्, साम्यवादहरू के हुन् भनेर चाहिँ फेरि त्यो कुरालाई चाहिँ कसरी अध्ययन गर्न सकिन्छ। इभन पुस्तक मात्रै नभनौँ, अब ती कुराहरू कतिपय व्यक्तिका विचारहरू सुन्न सकिने कुरा रह्यो। अब कतिपय हामीले गुगलमै गएर पनि के रहेछ त यो कुरा भनेर हेर्न सकिने कुरा रह्यो। त्यसरी चाहिँ राजनीतिक रूपमा चाहिँ मैले त्यहाँबाट सुरु गरेको, अहिले चाहिँ त्यो इन्कम्प्लिट भयो। अहिले समाजै यस्तै छ कि इन्कम्प्लिट, अर्धज्ञान लिने एकदमै। त्यो फेरि एकदम कस्तो हुन्छ भने अर्धज्ञानको अहिलेको समाजको स्थिति के छ भने अर्धज्ञान भएको मान्छेलाई वास्तविक अर्थमा कति ज्ञान छ भन्ने थाहा हुँदैन किन उसलाई होइन, तर सबै कुरा थाहा छ जस्तो लाग्छ कि मान्छेलाई चाहिँ। त्यो घमण्ड क्या, मलाई सबै कुरा थाहा छ, सबै कुरा बुझेको छु, तर वास्तविक अर्थमा जुन व्यक्तिसँग एउटा ज्ञानले कहिले पनि मान्छे पूर्णता त हुँदैन, तर अलि माथिल्लो लेभलसम्मको जुन हिसाबमा हामीले एउटा व्यक्तिलाई चाहिँ यो विषयमा चाहिँ पोख्त छ भनेर भन्छौँ नि, त्यो लेभलसम्मको ज्ञान नभएको मान्छेहरूले चाहिँ त्यो अर्धज्ञान त्यो स्थिति छ अहिले समाजमा।
पूर्णता हुँदैन।
र त्यो म पनि त्यही स्थितिमा थिएँ हिजोकोसम्म। र जब म त्यो कुराबाट चाहिँ टाढा रहनुपर्छ भन्ने मलाई लाग्न थाल्यो, अब चाहिँ म त्यो भएर बाहिरी कुराहरूमा जस्तो हुन्छ नि, अब सामाजिक सञ्जालतिर पनि बढ्ने सक्रिय रहने विद्वान हुने जस्तो एउटा समय आउँदो रहेछ क्या। मलाई पनि आयो नि त त्यो समय, तपाईँहरूलाई पनि भयो होला सायद होइन, सबै कुरा मैले जानेको छु। अब त्यो थोरै थोरै अलिअलि नलेज आइसकेपछि त्यो त्यस्तो स्थिति थियो। अनि त्यो कुरालाई चाहिँ अब चाहिँ हटाउनुपर्छ है भनेर चाहिँ अब त्यतातिर ध्यान नदिएर त्यसलाई अलिकति डिपली रूपमा कसरी जान सकिन्छ भनेर पछिल्लो समय चाहिँ अध्ययन गरिरहेको छु मैले चाहिँ।
अब जसरी भनिन्छ नि, ज्ञान भनेको चाहिँ जब आफूलाई आत्मबोध हुन्छ कि मैले केही पनि जानेको छैन भन्ने थाहा हुनु नै ज्ञानको सुरुवात हो भन्ने बुझिन्छ होइन।
एकदम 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 यो त एकदमै राम्रो कुरा, एकदम इन्कम्प्लिट। जहिले पनि मैले भने नि इन्कम्प्लिट। भोलि तपाईँले एउटा भनौँ न त कोही मान्छेले चाहिँ कुनै विषयमा डिग्री हासिल गर्छ भने मलाई अझै पनि त्यो कुरामा चाहिँ जान्न बाँकी छ है, हरेक कुरामा जान्न बाँकी रहनु के एउटा मलाई आफैलाई पनि के लाग्छ भने यो संसारमा एउटा थ्योरी चाहिँ छ त्यो 100% भन्ने छैन क्या, त्यो चाहिँ 100% थ्योरी हो। फेरि अरू 100% थ्योरी चाहिँ छैनन्, तर 100% छैन भन्ने चाहिँ 100% थ्योरी हो। फेरि यो चाहिँ मलाई चाहिँ यो लाग्छ अहिले पनि। त्यो भएकोले त्यो भोलि त्यो जुन 100%मा हामी पुग्दैनौँ कहिले पनि, त्यो 99.99मा पुग्न सक्छ, त्यहीँबाट चाहिँ कसैले 0.01बाट उठाउँदै लगेर चाहिँ भोलि त्यसलाई फेरि 99% पुर्याउन सक्छ। अहिलेको राजनीतिक व्यवस्थाहरू हेर्नुहोस्, हिजो त्यही थियो। अब हिजो त राजतन्त्रहरू नै चाहिँ सबै हो भन्ने स्थिति थियो नि त। त्यो त हिजो त कसैले पनि कल्पना गर्ने स्थिति थिएन। तपाईँ हामी आज यसरी चाहिँ बसेर चाहिँ क्यामेरा फेस गर्छौँ भन्ने त कल्पना पनि नहुने कुरा थियो, तर त्यो आज त 100% भयो नि त। भनेको मतलब चाहिँ ज्ञान चाहिँ कहिले पनि चाहिँ त अहिले तपाईँले भन्नुभयो मैले जानेको छुइनँ, मसँग अझै पनि जान्न बाँकी छ भन्नु नै ज्ञान हो भने जस्तो त्यही हो जस्तो लाग्छ मलाई अहिले चाहिँ।
अब जसरी माक्सिम गोर्कीको आमा पढ्नुभयो होइन, त्यतिखेर अब 16-17 वर्षको उमेरमा पढ्दाखेरि त्योभित्र के खोज्ने प्रयास गर्नुहुन्थ्यो, त्यसलाई कसरी त्यो आफूसँग मिलाएर पढ्दाखेरि त्योभित्र के पाउनुहुन्थ्यो?
यस्तो छ मुकेश, मैले सुरुवातमा चाहिँ अब आमा शब्द एउटा आफैमा एकदम महान शब्द, एकदम प्रेरणादायक।
प्रेरणादायक होइन, ममताय शब्द हो नि त।
अब म चाहिँ त्यसरी हेरिरहेको थिएँ होइन, हुन्छ नि त्यो आमाको कथा हुन्छ नि, आमाले कति सङ्घर्ष गरे होइन, आमाको एउटा जुन छ नि आफ्नो बालबच्चाप्रतिको योगदान के हो भन्ने कुरालाई रहेर चाहिँ त्यो कुरा जान्न खोजिरहेको थिएँ कि हरेकको आमाहरू संसारको सबै बच्चाहरूलाई आफ्नो आमा नै चाहिँ सबैभन्दा राम्रो हो जस्तो लाग्छ होइन। म पनि त्यही तरिकाले मैले त्यो कुरामा चाहिँ मेरो आमालाई के रिलेट गर्न सक्छु त, म त्यो तरिकाबाट हेरेर चाहिँ पढिरहेको थिएँ।
जसरी आमा पुस्तक पढिसकेपछि आमा भन्ने शब्द हरेक परिवारसँग जोडिएको हुन्छ, हरेक सन्तानसँग जोडिएको हुन्छ होइन। तर त्यो म्याक्सिम गोर्कीको आमाले चाहिँ के सन्देश दिएको थियो तपाईँलाई, के त्यसमा अन्तिम पढ्दासम्म तपाईँ त्यसलाई पुरा पनि गर्न सक्नु भएन, तर पढ्दै गर्दासम्म चाहिँ के त्यसमा भेटाउनु भयो?
एकदम एकदम एउटा जुन बच्चाको सङ्घर्ष हुन्छ नि, एउटा आमाले चाहिँ त्यो बच्चाको लागि चाहिँ के सङ्घर्ष गर्छ, मैले अहिले पनि भने, मैले अहिले पनि त्यो पुस्तक कम्प्लिट छैन, तर त्यो एउटा यो आमा भन्ने पुस्तक चाहिँ मैले चाहिँ कुन हिसाबले पढेको थिएँ भने यो चाहिँ नितान्त रूपमा एउटा आमाकै लागि हो भन्ने जस्तो, तर त्यसले चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ एउटा संसारमा छुट्टै एउटा अहिले पनि कम्युनिस्टहरूले चाहिँ आमा भन्ने पुस्तक धेरै जस्तो कम्युनिस्टका जो व्यक्तिहरू हुन्छन्, विचार बोक्ने मान्छेहरू हुन्छन्, उनीहरूले चाहिँ सबैभन्दा राम्रो पुस्तक कुन हो भन्यो भने धेरै जस्तोले आमा भन्दो रहेछन् होइन।
विचार बोक्ने व्यक्ति।
मैले चाहिँ अहिले तपाईँलाई भने मैले चाहिँ त्योतिर त्यो हिसाबले हेरेको होइन कि एउटा आमा भनेको चाहिँ एउटा आफैमा चाहिँ एउटा उनीहरूले अब अहिले कम्युनिस्टका त्यो जुन होइन तपाईँले विचारकहरूले भनेअनुसार हेर्ने हो भने चाहिँ एउटा राजनीतिक चेतनादेखि राजनीतिक संस्कारदेखि सबै कुराहरू चाहिँ त्यो पुस्तकबाट लिन सकिन्छ भन्ने छ। मैले चाहिँ नितान्त रूपमा व्यवहारिक कुराहरू आमाको योगदानहरूको विषयबाट चाहिँ मैले त्यो त्यताबाट हेरेँ, तर त्यो एउटा चाहिँ आफैमा चाहिँ एउटा ब्रह्माण्ड नै रहेछ कि आमा भन्ने पुस्तक चाहिँ। मैले चाहिँ त्यही हो, अब अन्तिम रूपमा मैले पाएको भनेको चाहिँ मेरो आफ्नो व्यवहारिक कुरा नै हो। त्यो बेलामा चाहिँ मैले त्यहाँबाट कुनै सैद्धान्तिक कुराहरू लिएर त्यो गरेको होइन। धेरै जस्तो पुस्तकहरू चाहिँ मैले चाहिँ कति सकिन्छ त्यसलाई चाहिँ व्यवहारमा उतार्न सकिन्छ कि भन्ने कुरा, अब धेरै सैद्धान्तिक कुरा गरेर मात्रै पनि हुने कुरा रहेन। त्यो त्यो आमाबाट चाहिँ व्यवहारिक रूपमा चाहिँ म व्यवहारिक रूपमा के सिक्न सकिन्छ भन्ने कुरामा पुगेको थिएँ र त्यो पाटोको सैद्धान्तिक कुरा छ, अब चाहिँ बाँकी सैद्धान्तिक कुरा छ, त्यो चाहिँ अब चाहिँ म त्यसलाई कम्प्लिट गर्छु भनेर सोचिरहेको छु अहिले चाहिँ।
अब जसरी विगत 6 वर्षदेखि तपाईँ अध्ययनको क्षेत्रमा सक्रिय भएर पढिराख्नु भएको छ, पुस्तकलाई चाहिँ आफ्नो एउटा भनौँ न दैनिकी रूपमा 3 घन्टा पढ्छौँ भनेर तपाईँले भन्नुभयो।
हो
त्यति पढ्दै गर्दाखेरि एउटा व्यवहारिक होइन एउटा नागरिकमा आउने परिवर्तन, त्यो व्यवहार के कस्ता फरकपन देखिन सकिन्छ?
एकदम अहिले मैले तपाईँलाई सुरुमा नै भनिहालेँ, वास्तविक रूपमा चाहिँ मसँग कति ज्ञान छ भन्ने कुरा चाहिँ हिजो थाहा थिएन क्या। जस्तो एउटा घमण्ड भन्छ नि मान्छेमा, घमण्ड र एउटा कन्फिडेन्ट भन्ने वर्ड चाहिँ उस्तै उस्तै हो अरे हुन चाहिँ, तर घमण्ड चाहिँ तपाईँले अरूसँग कम्पेयर गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ घमण्ड अरे। म योभन्दा जान्ने छु भने नि त्यो चाहिँ घमण्ड, र म जान्ने छु भन्यो भने त्यो चाहिँ कन्फिडेन्ट हो मलाई चाहिँ। म आफ्नो लागि त म जान्ने छु भन्न पाउने कुरा रह्यो, तर म चाहिँ त्योभन्दा जान्ने छु भन्यो भने चाहिँ घमण्ड। हिजो चाहिँ मसँग त्यो थियो, त्योभन्दा म जान्ने छु, त्यो भनेको मेरो घमण्ड थियो हिजो चाहिँ। र आज चाहिँ म चाहिँ जान्ने छु ऊ कस्तो छ त ऊ पनि जान्ने होला, त्यो उसको ठाउँमा होला भनेर चाहिँ त्यो अहिले चाहिँ मसँग चाहिँ कन्फिडेन्ट ल्याउन खोजिरहेको छु कि मेरो चेतना भनेको अहिले चाहिँ मेरो कन्फिडेन्टको लागि छ, घमण्डको लागि थियो हिजो चाहिँ। सबै कुरा मैले जानेको छु, निर्णय नै मैले गरिदिने हो होइन, भोलि एउटा केही इस्यु आयो भने चाहिँ एउटा फेसबुकमा लेख्ने नै मैले हो भन्ने लाग्थ्यो। अहिले चाहिँ त्यो छैन है। अहिले चाहिँ के रहेछ त, थोरै होल्ड गरौँ, हेरौँ, बुझौँ, त्यतिसम्मको चेतना चाहिँ अध्ययनले दिएको क्या मलाई, नभए त्यो हुँदैन थियो नि त। अब मैले होइन भनेको सक्यो, डिसिजनै मैले गर्ने हो भन्नेसम्मको त्यो घमण्ड थियो, तर आज चाहिँ त्यो छैन। मसँग चाहिँ कन्फिडेन्ट ल्याउने कोसिस गरिरहेको छु म चाहिँ, त्यो घमण्डलाई चाहिँ जति सक्दो कम गरिरहेको छु र धेरै हदसम्म मेरो त्यो अध्ययनले नै कम बनाएको छ घमण्ड चाहिँ।
अब स्व अध्ययन गरेपछि एउटा तपाईँ औपचारिक शिक्षामा पनि अगाडि बढाइराख्नु भएको छ, औपचारिक शिक्षालाई पनि अगाडि बढाइराख्नु भइरहेछ भनेपछि अब यो स्व अध्ययनको पुस्तकहरूको माध्यमबाट यो आफ्नो औपचारिक मद्दत शिक्षालाई चाहिँ कसरी मद्दत गरिराखेको छ होइन? तपाईँ पढ्दै गर्दाखेरि कुनै पुस्तकका विषयवस्तुलाई त्यो आफ्नो औपचारिक शिक्षासँग जोड्दाखेरि कसरी जोडिराख्नु भएको छ?
एकदम एकदम यस्तो छ मेरो औपचारिक शिक्षा। म आफै पनि आर्ट फिल्डको विद्यार्थी हो होइन, आर्ट पढिरहेको मान्छे। आर्ट पढिरहेको मान्छेलाई सकेसम्म जति बाहिर कुरा अध्ययन गरिन्छ त्यो नै चाहिँ त्यो बुकसँग रिलेट हुने कुरा भइहाल्यो, आफ्नो औपचारिक शिक्षामा रिलेट हुने कुरा भइहाल्यो। त्यो भएकोले मलाई त्यो बाहिरको जस्तो त्यो फिल्डै त्यस्तै छ क्या, आर्ट भन्ने फिल्ड चाहिँ जति जति बाहिरको कुराहरू चाहिँ ल्याउन सकियो त्यो चाहिँ वास्तवमा चाहिँ त्यो आफैलाई फाइदा गर्ने, औपचारिक शिक्षामा पनि त्यसैले फाइदा गर्ने हो। जस्तो अब भोलि अब कसैले चाहिँ अब कमर्स पढ्ने, साइन्स पढ्ने स्टुडेन्टहरूको लागि भएको भए चाहिँ अब बाहिरी कुराहरू नपढ्दा पनि के हो भन्ने कुरा हुन्छ, तर मेरो चाहिँ फिल्ड पनि त्यही हो, रुचि पनि छ, त्यो भएकोले सबै कुरा मिलिरहेछ, ब्यालेन्स भइरहेछ अहिले चाहिँ। त्यसले चाहिँ एकदम औपचारिक शिक्षामा चाहिँ एकदम फाइदा नै गरिरहेछ क्या। पढेर हुन त अर्को साइन्स पढ्नेलाई पनि यता साहित्यबाट घाटा हुने भन्ने चाहिँ होइन, तर त्यसले चाहिँ औपचारिक शिक्षामा केही ह्याम्पर गर्छ कि भन्ने जुन तपाईँले अहिले त्यो हिसाबबाट सोद्धाखेरि मलाई चाहिँ त्यसरी, किनभने औपचारिक शिक्षा पनि आर्ट र यता बाहिर पनि आर्ट अथवा भनौँ पोलिटिक्स, यो सबै रिलेट भएकोले मलाई त्यसले चाहिँ एकदम फाइदा नै गरिरहेछ।
अब जसरी तपाईँले कुरा गर्दै गर्दाखेरि पनि विज्ञान संकायबाट माध्यमिक +2 चाहिँ उत्तीर्ण गर्नुभयो, त्यसपछि यो आर्टको जुन यो दूरी छ नि हैन, जसरी हाम्रो समाजले बुझिरहेको छ एउटा मानविकी भन्ने विषय चाहिँ तल्लो स्तरको भन्ने जुन यो बिचको खाडल छ नि बुझाइको हैन आम नागरिकहरूको, अब तपाईँको पनि त्यो अभ्यासमा देख्दै हेर्दै गर्दाखेरि विज्ञानबाट सिधै आर्टमा आउनुको यो किन तपाईँले यति फरक देखाउनु भयो होइन?
हजुर, हो हो
जस्तै देखाउनु भन्दा नि जसरी यो विज्ञान र आर्टको यो बिचमा चाहिँ तपाईँलाई पहिला पढ्दै गर्दाखेरि जसरी विज्ञान संकायमा आबद्ध भएर +2 उत्तीर्ण गर्नुभयो, अनि आर्टमा कसरी पढ्न चाहिँ के अरे जानुभयो?
यस्तो छ, अब आफ्नो एउटा रुचिको विषय भयो होइन आर्ट चाहिँ। अब मैले अघि नै भने +2सम्म के थियो भने एउटा प्रोफेसनल रूपमा एउटा कुनै काम गरौँ, एउटा बसौँ भन्ने त्यो +2 पढ्दासम्म मेरो आफ्नो विचारमा पनि त्यो थियो। र सामान्य रूपमा अब भोलि केही पढौँला, साइन्सबाट केही गरौँला, इन्जिनियरहरू पढेर त्यहाँबाट सामान्य लाइफ बिताउँला भन्ने लाग्यो। त्यहाँबाट एउटा साथीहरूसँगको सङ्गत त्यो दायरा फराकिलो हुँदै गर्दाखेरि त त्योभन्दा ठुलो दायरा त फेरि मैले उता आर्टतिर देख्न लागेँ। फेरि त्यहाँ त हरेक फिल्ड नि त आर्ट भन्ने बित्तिकै साइन्स पनि एउटा आर्टभित्रै पर्ने कुरा रह्यो होइन, त्यो विज्ञान पनि एउटा चाहिँ त्यो आर्टभित्रकै एउटा पार्ट हो जस्तो लाग्न लाग्यो मलाई चाहिँ। त्यसपछि चाहिँ त्यो एउटा साथीहरूको सर्कल र मेरो आफ्नो बुझाइ बिस्तारै अब हरेक कुराहरू चाहिँ आर्टसँग जोडेको कुराहरू चाहिँ अहिलेको समयमा चाहिँ एकदम होला। साइन्स पढ्ने मान्छेलाई पनि के छ भने आर्ट नपढिकन साइन्स पढ्ने मान्छेहरूको पनि अहिले चाहिँ त्यो कम्प्लिट हुन्छ जस्तो लाग्दैन। अहिले इभन डाक्टरहरू हेर्नुहोस्, अब अरू जो पनि हेरौँ हामी होइन, अब साइन्स पढेपछि डाक्टर इन्जिनियर उनीहरू नै हुन्, उनीहरूले पनि एउटा साहित्यिकदेखि लिएर राजनीतिकदेखि लिएर हरेक चेतना समाजको विकासको लागि चाहिँ एउटा यो जुन आर्ट फिल्डलाई चाहिँ त्यो चाहिँ एउटा चेतना हो जस्तो लाग्यो मलाई। र त्यो चाहिँ उतै बसेर पनि गर्न सकिन्थ्यो, साइन्समै बसेर पनि गर्न सकिन्थ्यो होला, तर होइन म चाहिँ यतै बसेर चाहिँ अब रुचि पनि छ अलि यतै चाहिँ मलाई अब जे विषयमा आफूलाई रुचि छ त्यता जाँदाखेरि चाहिँ मजा पनि आउने र त्यो आफ्नो काम चाहिँ जब गरे जस्तो लाग्दैन भनेपछि त्यो चाहिँ मजा आउँछ नि त। अनि म चाहिँ त्यसरी चाहिँ यतै बसेर नि गर्न सकिन्थ्यो होला, तर मलाई चाहिँ अब उतै बसेर गरौँ जस्तो लागेर म चाहिँ साइन्सबाट आर्टमा चाहिँ सिफ्ट भएँ।
पुस्तककै प्रभावबाट विषयान्तर भयो भन्न सकिन्छ कि सकिँदैन?
पुस्तक प्लस अब एउटा अहिलेको अब सिनारियोदेखि साथीभाइसँगको सङ्गत, यही दुई तिनवटा कुराहरू। अब पुस्तक पनि अभियसली भइहाल्यो होइन, पुस्तक अनि त्यही साथीभाइसँग, अनि अहिले अब जसरी अब आर्टलाई आफ्नो बुझाइमा, अब त्यो बुझाइ चाहिँ फेरि पुस्तकले नै गराएको हो, पुस्तकले नै चेन्ज गर्यो मेरो आफ्नो बुझाइमा, त्यसरी चाहिँ म सिफ्ट भएँ भन्न सकियो।
अब त्यति भन्दै गर्दाखेरि जसरी अब एउटा पारिवारिक होइन मान्छे स्वतन्त्र त उस्तै पनि हुँदैन, तर एउटा पारिवारिक जीवनमा हुर्किँदै गर्दाखेरि एउटा आमा बुवाका पनि सन्तानले राम्रै विषय लिएर अगाडि बढेको हेर्ने खालको सपना हुन्छ होइन।
हो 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 हो
अब त्यो जसरी हाम्रो समाजको बुझाइ छ, यो विषयान्तर गर्दै गर्दाखेरि परिवारको के कस्तो प्रतिक्रिया रहेको थियो?
होइन, परिवारले त अब आफ्नो सन्तानहरूलाई जति सक्दो अब भनौँ न एउटा समाजको सुरक्षित एकदम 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 त्यो हो।
सुरक्षित पेसामा सुरक्षित विषय पढ्नुतिर प्रेरित आकर्षित गर्छ नि त,
र अब मैले बुझाएँ नि त परिवारलाई त आर्ट यसरी सुरक्षित हुनसक्छ, हरेक कुराको प्रतिफल भनेको चाँडै आउने कुराहरू, चाँडै आएको प्रतिफलहरू भोलि भविष्यमा गएर त्यो दिगो हुँदैनन्।
दिगो हुँदैन,
अब बरु दिगो रूपमा चाहिँ त्यसमा एकदम अब सङ्घर्ष गर्ने र अब प्रतिफल लिने भन्ने कुरा भएपछि मैले अब त्यही माथि अब बुवाहरूले मम्मीहरूले पनि बुझ्ने कुरा भइहाल्यो नि, आर्ट भन्ने फिल्ड यस्तो भनिसकेपछि उहाँहरू पनि अब सामाजिक रूपमा केही बुझेको मान्छेले आर्ट फिल्डलाई नराम्रो भन्दै भन्दैन क्या, आर्ट फिल्ड एकदमै राम्रो भन्छ होइन। तर कोही कोही मान्छेहरू चाहिँ के हुन्छन् भने एउटा सामान्य जागिर खानुपर्छ, जिन्दगी बिताउनुपर्छ, 8-10 हजार 15-20 हजार कति हुन्छ कमाउनुपर्छ भन्ने जुन मानसिकता भएको छ नि, उनीहरूलाई समाजसँगको केही टेन्सन हुँदैन, उनीहरूलाई चाहिँ राजनीतिक व्यवस्थासँग केही पनि मतलब हुँदैन, उनीहरूलाई समाज कसरी अगाडि बढिरहेछ केही पनि मतलब हुँदैन। उनीहरूलाई बगाइ त के छ भने व्यक्तिगत जीवन खानपान भयो, त्यति भइसकेपछि घाँसबास कपास भइसकेपछि सकियो।
व्यक्तिगत जीवन जिउन पाए पुग्यो।
त्यो फिल्डका मान्छेहरूले चाहिँ बाहिर सोच्दैनन्। नभए आर्ट फिल्ड त जोसुकैले होस् न, यो त समाजमा जुनसुकै प्रोफेसन अपनाउने मान्छेहरूले पनि यतातिर लाग्छ। र म त्यो मेरो परिवारमा त्यस्तो केही पनि त्यस्तो केही भएन, म पढ्छु भनेपछि हुन्छ भन्नुभयो, म पढेँ।
अब त्यति भन्दै गर्दाखेरि जसरी अब आर्ट पढेपछि एक खालको सपना हुन्छ नि त होइन, तपाईँको सपना चाहिँ त्यो केसँग रिलेटेड गरेर पढ्न खोजिराख्नु भएको छ? किनभने कुनै पनि व्यक्ति एउटा लक्ष्य प्राप्ति गर्नकै लागि सङ्घर्ष गरिरहेको हुन्छ होइन।
हो हो हो
मान्छेले दैनिक रूपमा बिहानको सुरुवातदेखि चाहिँ अन्तिम सुत्दासम्मको एउटा जुन क्रियाहरू गरेर हुन्छ त्यसले चाहिँ एउटा सङ्घर्षको पाटोलाई देखाउँछ भने तपाईँले स्व अध्ययनदेखि लिएर औपचारिक शिक्षालाई गर्दै गर्दाखेरि तपाईँको लक्ष्य प्राप्ति चाहिँ के छ?
मेरो यस्तो छ, अब मलाई आफैलाई पनि अचम्म लाग्छ, मेरो त्यो लक्ष्य नै कस्तो के छ भन्ने क्या छँदै छैन भन्दा नि हुन्छ क्या। अहिले पढ्ने पढ्दै गर्दाखेरि म अथवा पढ्ने अथवा के हुन्छ, हरेक कुरा सिक्ने, जे कुरा सिके पनि सिक्ने, नयाँ कुरा सिक्दै जाने, नयाँ कुरा सिक्दै जाँदाखेरि म कहाँ पुग्छु त्यो मलाई अहिले आफैले पनि मेरो त्यो लक्ष्य नै छैन। जस्तो लक्ष्य चाहिँ के छ भने सिक्ने कुरा चाहिँ मेरो लक्ष्य भनेकै सिक्ने, नयाँ कुरा सिक्ने र नयाँ गर्ने भन्ने हो, लक्ष्य नै नयाँ गर्ने। अब त्यो नयाँ भोलि के हुन्छ, भोलिको स्थितिसम्म पुग्दाखेरि अब जुन अहिलेको अब यो अहिलेको एआईहरूको डेभलपमेन्टहरू देख्दाखेरि त अब कस्तो हुन्छ भोलिको समाज हामीले कल्पना गर्ने स्थितिमा सकिँदैन होइन।
परिकल्पना गर्न सकिँदैन।
हिजो कस्तो थियो, आजभन्दा 20-30 वर्ष अगाडि मोबाइल फोन भन्ने मान्छेले नाम भन्यो भने नि के हो यो भन्ने जस्तो स्थिति थियो। आज हामी यसरी बसेर कुराकानी गरेको छौँ भने त्यो लक्ष्य चाहिँ मेरो नयाँ सिक्ने छ र भोलि त्यो नयाँ हुँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा फिट हुनु पऱ्यो। म भोलि अब यही हो, अब जस एउटा कुरा चाहिँ के हो भने म आर्ट फिल्डमै रहने, आर्ट फिल्डमै रहँदाखेरि होला बुकहरू अब लेख्न सकिने कुरा रह्यो, अब बुकहरू लेखिने होला अथवा भोलि अहिले म पोलिटिकल साइन्स पढिरहेको छु, भोलि राजनीतिकतिर हुनसक्छ, त्यो भोलिको कुरा हो त्यो चाहिँ। र अहिलेको लागि चाहिँ केही नयाँ गर्ने र नयाँ गर्नको लागि नयाँ सिक्ने, यति कुरा हो अहिले चाहिँ।
पुस्तक पढेकाहरूले चाहिँ अब कुनै न कुनै रूपमा एउटा अभ्यास पनि गरिराखेका हुन्छन्। त्यो अभ्यास गर्दै गर्दाखेरि लेख रचनातिर केही आकर्षित अथवा भनौँ न अध्ययनलाई चाहिँ अभ्याससँग कसरी जोडिराख्नु भएको छ तपाईँ
यस्तो छ अहिले अब जस्तो तपाईँले भन्नुभयो जुन अब अध्ययन मात्रै गरेर मात्रै पनि हुने कुरा होइन, त्यो कुरालाई चाहिँ कसरी चाहिँ अब आफूले अभ्यासमा होइन एकदम जस्तो कुनै बुक पढिसकेपछि चाहिँ जस्तो तपाईँले एउटा बुक पढ्नुभयो त्यो कुरा चाहिँ के रहेछ, जस्तो अहिलेको विषयमा केही गर्न सकिन्छ कि, जस्तो तपाईँले एउटा बुक पढेर चाहिँ त्यहाँबाट चाहिँ समाजमा त्योबाट त्यो बुकबाट इन्फ्लुएन्स भएर चाहिँ तपाईँले कसैलाई चाहिँ सेवा गर्न सकिन्छ कि, त्यस्तो टाइपको तपाईँले बुक पढ्नुभयो भने के गर्न सकिन्छ त अभ्यासमा चाहिँ।
अभ्यासमा?
जस्तो मैले अब भर्खरै एउटा बुक पढिरहेको छु, एउटा छलीयुग भन्ने बुक रहेछ कि, यो कलियुगसँगै सम्बन्धित भएर लेखेको बुक रहेछ, पढिरहेको छु कि। अनि त्यो बुकले चाहिँ मलाई कस्तो भइरहेछ भने मान्छेले अहिलेको समाज चाहिँ कस्तो छ त, वास्तविक अर्थमा चाहिँ कलियुग भनिन्छ तर यो त छलीयुगको रहेछ भनेर त्यो बुकको एउटा सारांश चाहिँ अन्तिममा भेट्दाखेरि चाहिँ त्यो मैले भेटेको छु कि। म त्यो मैले भने नि त्यो छलीयुग पढिरहेको छु र मैले त्यो कुराबाट चाहिँ मैले नयाँ के सिक्नु पऱ्यो भने यस्तो चाहिँ गर्न नहुने रहेछ है। अभ्यास भनेको त्यही नै हो, तपाईँले जे कुरा गलत देख्नुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँले सुधार्नु हो भने चाहिँ वास्तविक अर्थमा तपाईँको जीवनमा गर्ने अभ्यास नै त्यही हो। मैले त्यसरी चाहिँ व्यवहारमा चाहिँ के परिवर्तन गर्न सकिन्छ, कुनै बुक पढेर के परिवर्तन गर्न सकिन्छ। अब जस्तो कसैको बायोग्राफी पढ्दै गर्दाखेरि चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन सक्छ, अथवा कसैको चाहिँ साहित्यिक पुस्तकहरू पढ्दाखेरि चाहिँ हिजोको समाज यस्तो रहेछ, आजको समाज यस्तो रहेछ, हामीले चाहिँ हिजोको समाजतिर भन्दा अब राम्रो कुरा छन् भने अगाडि बढ्नुपर्ने रहेछ, नराम्रो छन् भने त्यसलाई छोड्नुपर्ने रहेछ। त्यसको लागि के गर्न सकिन्छ, चेतना फैलाउन सकिन्छ भने चेतना फैलाउने होला, कसैलाई केही भन्ने रहेछ भने भन्ने होला। अभ्यास भनेको त्यही नै हो अहिलेको लागि चाहिँ। जीवनमा के चाहिँ राम्रो कुरालाई, सकारात्मक कुरालाई अगाडि बढाउँदै जाने, नकारात्मक कुरालाई छोड्दै जाने, अहिले चाहिँ यही अभ्यास भइरहेछ मेरो चाहिँ।
अब तपाईँले सुरुवाती हामी कुरा गर्दै जाँदाखेरिदेखि चाहिँ जसरी सङ्घर्ष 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 भनेर जसरी शब्दलाई चाहिँ पुनर् भनौँ न त्यसलाई बारम्बार दोहोऱ्याइराख्नु भएको छ, तपाईँको बुझाइमा पढाइमा होइन, तपाईँले त्यो पढेका आधारमा त्यो बुझाइको आधारमा सङ्घर्ष भनेको चाहिँ के रहेछ?
ओहो, सङ्घर्षलाई अब धेरै तरिकाबाट भन्न सकिन्छ, त्यो धेरै लामो डेफिनेसन पनि गर्न सकिन्छ, तर एउटै शब्दमा सङ्घर्ष के हो भन्ने भने त्यो चाहिँ मेहनत हो। त्यति भनेपछि सङ्घर्षको लगभग लगभग मेरो आफ्नो बुझाइमा मैले जति पनि गरेँ त्यो हिसाबले चाहिँ मेहनत हो। अब अरू पनि छन् सङ्घर्षभित्र धेरै कुराहरू, तपाईँलाई आफ्नो जीवनमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू अगाडि आउँदै गर्छ होइन। एउटा बुक सेतो धरतीको फर्स्ट लाइन नै मलाई यहाँ याद आइरहेको छ कि त्यो बुकले के भनिरहेको थियो नि, संसारमा सबैभन्दा सजिलो काम गर्नु भनेको सास फेर्न हो। बस्दा हिँड्दा जे गर्दा पनि सास फेर्न पाइरहेछ, तर सबैभन्दा गाह्रो काम पनि सास फेर्न हो। फेरि मान्छे बस्दै गर्दा पनि सास फेर्न नसकेर मरिरहेछ, हिँड्दै गर्दा मरिरहेछ भनेपछि चाहिँ मतलब कुनै कुनै बेला चाहिँ सजिलो कामहरू पनि अप्ठ्यारो काम भइदिन्छ भनेर त्यो बुकले त्यसरी दिएको छ क्या। र सङ्घर्षको लागि नै हामीले चाहिँ जहिले पनि हामीलाई सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ सजिलो भइदियो हुन्थ्यो भनेर हामी सङ्घर्ष जे कुरामा पनि वास्तविक अर्थमा मान्छे चाहिँ मैले साथीहरूलाई भन्ने पनि गरेको छु, मान्छे चाहिँ आफूवादी हुन्छ, उसलाई जे मनपर्छ त्यो चाहिँ वास्तविक अर्थमा आफू अनुकूल जे पनि उसलाई त्यो साहित्य मन पऱ्यो भने यो जतिको मजाको त कुनै पनि छैन, त्यो राजनीतिक दल मन पऱ्यो भने यो जति राम्रो त केही पनि छैन, वास्तव उसलाई त्यो लाग्छ नि त, ऊ आफूवादी दृष्टिकोणबाट हेरेर हुन्छ क्या, अर्कोको के छ स्थिति, अर्को त गलतै हो, अर्को त सक्यो, त्यो दृष्टिकोणबाट हेरेर हुन्छ।
आफू अनुकूलका कुरालाई चाहिँ अपनाउने गर्छ।
र मैले तपाईँलाई भने नि जुन त्यो आफूवादी दृष्टिकोणबाट हेर्ने मान्छेभन्दा पनि म चाहिँ होइन है, अरूको कुरा पनि त ठिक होला नि त वास्तविक अर्थमा। मैले त्यही भएर चाहिँ सङ्घर्षलाई चाहिँ आफूवादभन्दा पनि अरूको कुरा र आफ्नो कुरालाई त्यसलाई सम्मिश्रण गरेर चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त। अब एउटा हामीले अब अहिलेकै वर्गीय हिसाबमा हेर्ने हो भने पनि धनीहरूले गर्ने सङ्घर्ष एउटा आफ्नै लेभलको छ, अलिकति मध्यम वर्गले गर्ने सङ्घर्ष आफ्नै लेभलको छ, तर सङ्घर्ष वास्तविक अर्थमा सबैको एउटै कमन कुरा चाहिँ के छ भने मेहनत छ सबैकोमा।
सङ्घर्ष चाहिँ त्यो छ, मेहनत सबैको एउटा कमन कुरा सङ्घर्षमा मेहनत छ होला। उसले गर्नुपर्ने मेहनत, उसले हिजो कसैलाई चाहिँ अब गाडीमै चढेर पनि सङ्घर्ष गरिरहेछन् मान्छेहरू आज चाहिँ, तर हामीलाई चाहिँ गाडी चढ्नु भनेको हाम्रो लागि त सपना छ, तर सङ्घर्ष गर्दाखेरि हामी अर्को तरिकाबाट हामी साइकल चढेर सङ्घर्ष गरिरहेछौँ, तर वास्तविक अर्थमा हाम्रो त्यो एउटै कमन कुरा चाहिँ मेहनत भयो क्या। मेरो लागि चाहिँ सङ्घर्ष भनेको चाहिँ त्यो मेहनत हो जस्तो मैले चाहिँ त्यतातिरबाट बुझेको छु अहिले चाहिँ।
अब जसरी अहिले हाम्रो युवा पुस्ता भनौँ न स्व अध्ययनमा त्यति केन्द्रित हुँदैन हैन, विदेश जानका लागि रुचि बढाइराखेको छ हैन। एउटा माध्यमिक तह उत्तीर्ण गरिसकेपछि प्रायका सपना भनेको अहिले विदेश केन्द्रित भइराखेको छ।
हो,
यो कता कता यो शिक्षा पद्धतिले पनि यसलाई प्रभाव पारिरहेको हो भन्ने खालको एक प्रकारको त्यो बुझाइ पनि छ। तपाईँ एउटा विद्यार्थी भएका नाताले अहिले त्यही उमेर समूहमा पनि तपाईँ पनि हुर्किँदै गरिराख्नु भएको छ, त्यो सोच तपाईँमा आउँदैन कि अब यो आफ्नो यो राष्ट्रलाई छोडेर अथवा यो व्यवस्थालाई योबाट टाढा रहेर चाहिँ म पनि विदेशिनुपर्छ, आफू सुरक्षित हुनुपर्छ जस्तो लाग्दैन?
अहिलेसम्म लागेको छैन मलाई त्यस्तो। अब त्यो सायद अब म त्यो अब अध्ययनकै हिसाबले अध्ययनलाई नै अगाडि बढाउँदै गर्दाखेरि त्यो नलागेको पनि हुनसक्छ। अनि अर्को कुरा भनेको परिवारले अब ठिकै छ पढ्न त भन्ने कुराले गर्दा पनि होला, अब भोलि परिवारबाट चाहिँ होइन अब चाहिँ आफ्नो लाइफलाई पनि ध्यान दिनुपर्छ भन्ने स्थिति आउँदै गर्दाखेरि भोलि नआउला भन्न सक्ने कुरा भएन, तर अहिलेसम्म चाहिँ लागेको छैन। र वास्तविक अर्थमा तपाईँले भन्नुभयो जुन अहिले यो विदेशी नै एउटा यो अहिले त कस्तो पनि चलन जस्तो भइरहेको छ। अब पहिला चाहिँ एउटा बाध्यताले विदेशिनु पर्ने थियो, अहिले चाहिँ अर्को पनि गयो अर्को पनि गयो म पनि जानुपर्छ भन्ने त्यतातिर मान्छेको मानसिकता नै परिवर्तन भइरहेछ। र यो कुरा चाहिँ यस्तो हो, अब विदेश भनेको कतिपयको अब आफ्नै छ, अहिले मैले भने अब वर्गीय अनुसार अब आफ्नै कुरा छ, कहिल्यै अब घुम्नकै लागि गइदिउँ न त भन्ने तरिकाले पनि मान्छेहरू गइरहेछन्। कहिल्यै चाहिँ त्यो चाहिँ सङ्घर्षको लागि हुन्छ नि, सङ्घर्षै भने फेरि पनि मैले यहाँ पनि होइन, मतलब आफ्नो परिवारलाई अब भोलिको भविष्य उज्जवल बनाउनको लागि जानुपर्छ भन्ने कुरा छ। र यो कुरालाई अब यसरी नै चल्छ, व्यवस्था यही हो। अब संसारको सिनारियो हेर्ने हो भने चल्ने नै यसरी नै हो क्या। अब हुन्छ गाह्रो हुन्छ, आज गाह्रो हुन्छ भोलि पनि गाह्रो होला, तर एक दिन चाहिँ यही रफ्तारमा अगाडि बढ्दै जाने। अब होला चेन्जेस गर्नुपर्ने कुराहरू केही केही छन्, त्यो कुरा अब चेन्जेस आफै आफू हुने कुरा होइन, त्यो बिस्तारै गर्दै लाने कुरा हो, एक्कासी चेन्ज हुने कुरा होइन। एक्कासी चेन्ज भयो भने होइन तपाईँले मैले भने जस्तो थोरै मेहनत गरेर मान्छेले धेरै अपेक्षा गर्यो भने त्यो चाहिँ बिग्रिन्छ, त्यो बिचमै बिग्रिन सक्छ। त्यसो भएकोले यो क्रमिक रूपमा जान्छ, केही हदसम्म परिवर्तन चाहिँ गर्नुपर्छ, तर एक्कासी अब विदेशै जान भोलि नै रोकिदिने अथवा चाहिँ त्यो स्थिति हामीले अहिले गर्न सक्ने स्थिति पनि छैन। त्यसलाई कसरी हुन्छ कम गर्दै जाने, गएर आएकाहरूलाई कसरी यहीँ राख्ने, त्यतातिर प्लान बनाउन सक्यो भने चाहिँ त्यो चाहिँ बिस्तारै अन्त्य हुने कुरा हो। यो संसारको अहिलेको हिस्ट्री, सबै देशहरूको हिस्ट्री, उनीहरूको चाहिँ डेभलपमेन्टको हिस्ट्री हेर्ने हो भने पनि त्यसरी नै अगाडि बढिरहेछ, त्यसरी नै अगाडि बढ्यो भने चाहिँ राम्रो होला। त्यसलाई चाहिँ क्रमिक रूपमा हामी चाहिँ क्रमिक रूपमा चाहिँ सुधार गर्दै गइयो भने चाहिँ त्यो वास्तविक अर्थमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जसरी एउटा पुस्तक पढिसकेपछि थुप्रैका अनुभवहरू एउटा आफूले सङ्घाल्ने अवसर प्राप्त हुन्छ होइन।
हो हो
अब जस्तै आफूले एउटा यो 20 वर्षको अवधिमा अनुभव पर्याप्त रूपमा प्राप्त गर्न सकिँदैन, तर जसरी अब यो स्व अध्ययनले भनौँ न बाह्य पुस्तक पढ्दै गर्दाखेरि विभिन्न व्यक्तिहरूका कुराहरूलाई अध्ययन गरिसकेपछि कस्तो खालको अनुभव हुँदो रहेछ आफूलाई, एउटा अध्येता भएको नाताले कस्तो अनुभव हुन्छ?
हो हो एकदमै। एउटा हाम्रो विश्वकै एक समयको धेरै धनी व्यक्ति हुनुहुन्थ्यो हाम्रो बिल गेट्स। बिल गेट्स चाहिँ पुस्तक पढ्ने कुरामा बिल गेट्सले भनेको कुरा मलाई याद आउँछ कि बिल गेट्सले के भन्नुहुन्थ्यो भने एउटा व्यक्तिले एउटा पुस्तक लेख्दाखेरि कम्तीमा पनि 5 वर्षको उसको त्यो अध्ययन चाहिन्छ। एउटा व्यक्ति जुन लेखक हुन्छ उसलाई, तर अध्ययन गर्ने अध्येताले चाहिँ त्यो कुरा चाहिँ एक महिना लाग्यो भने पनि उसको 5 वर्षको ज्ञान चाहिँ उसले एक महिनामा हासिल गर्न सक्छ क्या,
4 वर्ष 11 महिना बचत भयो।
बचत भयो होइन भन्नुहोस् न। भने अर्थ चाहिँ के हो भने मैले चाहिँ त्यसरी अब जस्तो हामीले वर्षमा चाहिँ ल 12वटा मात्रै पुस्तक पढ्यो भने पनि 12 पञ्चे 60, 60 वर्षको उसको कुरा चाहिँ हामीले चाहिँ 59 वर्षको इतिहास चाहिँ हामी चाहिँ एक वर्षभित्र जानकारी पाइरहेछौँ भनेपछि चाहिँ अध्ययन चाहिँ त्यो हो क्या।
एक वर्ष
जस्तो समयको बचत पनि हो क्या। जस्तो हुन्छ नि त अब मान्छेहरू अरूको पुस्तक किनेर मान्छेहरू किन पढ्ने त? अहिले तपाईँले र मेरो बिचमा कुराकानी हुँदाखेरि जति पनि मान्छेहरू अहिले चाहिँ एउटा हामीले जुन सक्सेस भन्नेको छ त्यो लेभलमा पुग्नेहरू मान्छे त स्वाभाविक रूपमा अध्ययन गरेर पुगेका छन्। उनीहरूको तरिकै यही हो कि अरूको कुरा आफूले पनि जस्तो ज्ञान दिँदै गर्ने, आफूलाई पनि 5 वर्ष एउटा क्षेत्रमा उनीहरू रिसर्च गरेर एउटा बुक निकाल्ने अथवा लेख लेख्ने के हुनसक्छ, उनीहरू त्योतिर जान्छन्। र त्यो 5 वर्षभरि चाहिँ उनीहरूले चाहिँ अर्को चाहिँ 60 वर्षको अथवा चाहिँ 70 वर्षको नलेजहरू चाहिँ उनीहरूले चाहिँ त्यो 5 वर्षबिचमा आफूले एउटा लेख्ने क्रममा पनि उनीहरूले निकालिसकेको हुन्छ कि नलेज चाहिँ। त्यो भने चाहिँ अध्ययन चाहिँ त्यसरी जस्तो अर्काको नलेज चाहिँ धेरै वर्षको इतिहासको नलेज चाहिँ कति छिटो पाउने, धेरै वर्षको भनौँ अथवा धेरै चिजहरूको धेरै कुराहरूको त्यो नलेज चाहिँ छिटो पाउनको लागि चाहिँ अध्ययन गर्नुपर्छ। म चाहिँ बिल गेट्सबाट चाहिँ यो कुरा मैले चाहिँ एकदम प्रेरित भएको थिएँ क्या। त्यो 5 वर्षको ज्ञान चाहिँ हामी एक महिनाभित्र पाइरहेछौँ भने किन अध्ययन नगर्ने भनेको थियो। अनि त्यस्तै हो, मलाई पनि त्यही लाग्छ अहिले चाहिँ।
अब त्यस्तै भन्दै गर्दाखेरि जसरी पुस्तकको प्रभाव कुनै न कुनै रूपमा व्यक्तिमा परिरहेको हुन्छ, त्यस्तो कुनै पुस्तकलाई सम्झिन चाहनुहुन्छ?
पर्छ।
तपाईँमा परेको प्रभाव, ती दुई बीचको संयोजन के कस्तो रहेको छ?
होइन, अब त्यस्तो धेरै पुस्तकहरू हुन्छन्, धेरै सबै पुस्तकहरू पढ्दाखेरि हुन्छ, कुनै कुनै पुस्तक पढ्दाखेरि नेगेटिभ रूपमा पनि आउन सक्छन् होइन, तर प्रायः जस्तो पुस्तकहरू मैले पढ्दाखेरि चाहिँ त्यसले चाहिँ यस्तो पनि, जस्तो मैले सेतो धरतीकै कुरा गर्छु म, त्यो पुस्तक पढेर मलाई यस्तो भएको थियो कि होइन, त्यो समाज, त्यो हिजोको समाज कस्तो रहेछ त, त्यो समाजमा हामी भइदिएको भए अहिलेको यो पुस्तक त्यो समाजमा टिक्न सक्थ्यो कि सक्दैन थियो त। त्यो जुन सानो विद्रोही बालिकाको त्यो समाजको कल्पनाले चाहिँ त्यो हाम्रै आफ्नै परिवारसँग रिलेट गरेर हेरौँ, भोलि हाम्रो परिवारको दिदीहरू चाहिँ हिजोको त्यो समाजमा त्यो स्थितिमा पुगेको भए के हुन्थ्यो होला, त्यो कल्पना, त्यो इमेजिनेसन चाहिँ मलाई त्यो भएको थियो। त्यो पुस्तकले चाहिँ मलाई एकदम होला। अरू धेरै छन्, अब सम्बन्धहरू भन्ने पुस्तकहरू छ हाम्रो विजय कुमार पाण्डेको होइन, अब खुसीहरू भयो, अनि कर्णाली ब्लुज होइन, धेरै पुस्तकहरू छन्। तर त्यो कुरालाई चाहिँ अन्तिममा चाहिँ मलाई चाहिँ सकारात्मक प्रभाव नै अब यस्तो, अब एउटा कुरा भनेको ती सबै पुस्तकहरूले चाहिँ हिजो यस्तो पनि थियो, यस्तो पनि हुन सक्थ्यो है भनेर चाहिँ त्यो इमेजिनेसन चाहिँ आउँछ कि। जस्तो पुस्तकले चाहिँ त्यो मुभी हेरे जस्तै हो पुस्तक पनि, यस्तो हुँदो रहेछ है, यस्तो यस्तो त्यो चाहिँ भइरहेछ र त्यो एकदम ठिक छ भनौँ।
अब जसरी एउटा तपाईँले पनि जसरी अब सेतो धरतीको पुस्तकलाई व्याख्या गर्दै गर्दाखेरि होइन, त्यसको पढाइलाई चाहिँ जनाउँदै गर्दाखेरि जसरी परिकल्पना गरेर आफूले त्यसमा चाहिँ आफ्नो परिवारलाई केन्द्रमा राखेर पनि हामीले बुझ्यौँ, मैले बुझेँ भनेर भन्नुभयो।
हो
यो स्व अध्ययनले चाहिँ परिकल्पना गर्ने जसरी यो क्षेत्र सीमित हुन्छ नि त, परिकल्पना पनि तीनवटा माध्यमबाट आउँछ भन्छ, कि पढ्नु पर्यो, कि देख्नु पर्यो, या सुन्नु पर्यो कि होइन।
हो हो
यी तीनवटा माध्यमबाट टाढा रहेर परिकल्पना हुन सक्दैन भन्ने एक खालको बुझाइ छ।
हो।
योमा चाहिँ अब परिकल्पनामा कसरी यसले मद्दत गरिरहेको हुन्छ पुस्तकले, तपाईँलाई के लाग्छ?
होइन, पुस्तक सबै कुराले परिकल्पनामा मद्दत धेरै कुराहरूले, जस्तो तपाईँ अहिले यहाँ हिँडिराख्नु भएको छ, हिँडिराख्दाखेरि एउटा कुरा देख्नुभयो, हिजो आजभन्दा 10 वर्ष अगाडिको कुरा तपाईँलाई सम्झना आयो अरे मानौँ होइन। मतलब चाहिँ परिकल्पना भनेको चाहिँ तपाईँले अहिले नै भन्नुभयो दुई तिन कुराहरूले हामीले परिकल्पना गर्न सक्छौँ, देखेर, पढेर, सुनेर होइन। र पुस्तकले पनि त्यही हो, पढेर परिकल्पना गर्ने कुरालाई चाहिँ त्यो तपाईँले एकदम त्यसलाई चाहिँ फिल्म हेरे जस्तो तरिकाले अथवा तपाईँलाई एकदमै तपाईँको त्यो चाहिँ सबैभन्दा चाहिँ रमाइलो पाटो हो भन्ने तरिकाले हेर्नु हो भने हरेक चिजमा परिकल्पना, सबै नकारात्मक चिजहरूमा पनि परिकल्पना गर्न सकिन्छ। यस्तो हुँदो रहेछ, यो नकारात्मकलाई हामीले यसरी सकारात्मकमा लान सकिन्छ भनेर चाहिँ नराम्रो चिजहरूलाई पनि राम्रो चिजमा बदल्नको लागि चाहिँ परिकल्पना गर्नुपर्छ। र त्यो परिकल्पना गर्नको लागि तपाईँले चाहिँ त्यसले अध्ययनको दायरालाई चाहिँ बढाउनु पर्यो। अब अध्ययनको दायरा सानो छ, खुम्चेको छ भने त परिकल्पना पनि त्यही हिसाबसम्म आउने कुरा रह्यो। अब कुनै पनि तपाईँले एउटा भनौँ एउटा मुभी हेर्नुभयो, त्यो मुभी हेर्दाखेरि चाहिँ आजभन्दा 100 वर्ष अगाडिको मात्रै इतिहास बताएको छ भने त तपाईँले 100 वर्षभन्दा अगाडिको परिकल्पना गर्ने कुरा भएन। तर अर्को मुभी त्यो चाहिँ 300 वर्षभन्दा अगाडिको परिकल्पना गर्ने तपाईँले त्यो हेर्दाखेरि त्यो लाग्यो भने त तपाईँ त त्यहाँसम्म जानुहुने भयो नि त। त्यो भएकोले चाहिँ जति यो कुरालाई चाहिँ क्षेत्रलाई बढाइयो, परिकल्पनाको क्षेत्र पनि त्यति बढ्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
अब जसरी अहिले हाम्रो पुस्ता पुस्तकप्रति अथवा स्व अध्ययनमा त्यति केन्द्रित देखिँदैन, किनभने हामी कलेज अध्ययन गर्दै गर्दा पनि अहिले कलेजको विद्यार्थीहरूको उपस्थितिले पनि अहिले शिक्षाप्रति कति आकर्षित छ अहिलेको यो जमात भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ। तर यो स्व अध्ययन र औपचारिक पढाइ फेरि दुवै भिन्न पाटा हुन् होइन।
हो
तपाईँ औपचारिक शिक्षा चाहिँ सीमित अवधिभरि पढ्न सक्नुहुन्छ होइन, प्रमाणपत्र प्राप्त गरेपछि त्यसको औचित्य त्यति खासै रहँदैन।
हो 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 हो
तर स्व अध्ययनको दायरा चाहिँ निरन्तर बगिरहन्छ होइन, मान्छेले अन्तिम सास फेर्दासम्म पनि स्व अध्ययन गर्न त्यो छुट छ।
हो हो हो
तर अहिलेको पुस्ता यो प्रति त्यति रुचि राख्दैन। यति भन्दै गर्दाखेरि अब हाम्रो यो नयाँ पुस्ता स्व अध्ययनमा केन्द्रित नभइराख्दाखेरि अबको 10 वर्षपछिको समाज नेतृत्व गर्ने भनेको हाम्रो पुस्ता, युवा पुस्ताले नै हो।
हो हो।
यो पुस्तक नपढ्दाखेरि अबको 10 वर्षपछिको तपाईँको मानसपटलबाट समाजको परिकल्पना गर्दाखेरि कसरी गर्न सक्नुहुन्छ, यसको प्रभाव के कस्तो रहन सक्छ?
अहिले यस्तो छ, अब अध्ययनको हिसाबले अहिले अब जस्तो आज हामी अहिले जो जो लिडर छन् उनीहरू भनेको आजभन्दा 50-60 वर्ष अगाडिको युवा पुस्ता हो। अहिले जो जो अहिले लिडर हामीले जुन अहिले राजनीतिक नेतृत्व भन्नुहोस् अथवा हरेक क्षेत्रमा नेतृत्व जो जो पुगेका छन् उनीहरू भनेको कुनै बेलाको उनीहरूको पनि युवा पुस्ता हो।
हो,
र त्यो बेलाको युवा पुस्तामा चाहिँ के थियो भने अब टेक्नोलोजीको डेभलपमेन्ट यो हिसाबबाट अगाडि बढेको थिएन होइन, अध्ययन गर्नको लागि पनि अब विद्यालयहरूमा विषय थिएन।
पर्याप्त साधन स्रोत थिएन,
तर एउटा अभावमा उनीहरूले त्यसरी अध्ययन गरेर जिएर आयो उनीहरू। र हाम्रो पुस्तामा चाहिँ अहिले एउटा आधुनिक रूपमा चाहिँ एआईले चाहिँ च्याट जिपिटी जस्तो त्यसरी चाहिँ एउटा आइसक्दाखेरि पनि हामी चाहिँ त्यो अध्ययनको कुरालाई चाहिँ अगाडि बढाउन नसक्नुमा चाहिँ त्यो एक हिसाबमा त हाम्रो पनि कमजोरी रह्यो। र शिक्षा प्रणालीलाई नै हामीले अब अर्को तरिकाबाट चाहिँ शिक्षालाई नै चाहिँ अब अध्ययन चाहिँ गर्नुपर्छ, तर कुन तरिकाबाट, जस्तो अब हुनसक्छ टेक्नोलोजीबाट यो पढाउने हो कि अब विद्यार्थीहरूलाई कसरी अध्ययन गराउनुपर्छ। ल अध्ययन नगरेको नेतृत्व हुने हो भने त त्यो त सकिन्छ, त्यो डामाडोल हुन्छ। अहिले पनि ल कर्णालीहरू पछाडि पढ्नु अथवा सुदूरपश्चिमहरू मधेसहरू अलिकति किन पछाडि परेको छ भन्दाखेरि त्यहाँनिरको उनीहरूको काठमाडौँको समाजलाई हामी आज किन डेभलपमेन्ट भन्दाखेरि यहाँनिर अलिकति बढी अध्ययन गरेको समाज छ। हुन त यहाँ पनि अब होला संरचनागत हिसाबले यहाँ पनि अलिकति बिग्रेको होला, तर वास्तविक रूपमा सोचाइको हिसाबले यो काठमाडौँको समाजलाई सोचाइको हिसाबले डेभलपमेन्ट भएको भन्नेको हो नि त। नभए त ठाउँको हिसाबले हेर्ने हो भने त योभन्दा हाम्रो ठाउँ राम्रो होला, तर त्यहाँनिर किन चाहिँ त्यो भन्ने भन्दाखेरि हाम्रो त्यहाँनिर अहिले अध्ययनको सीमा त्यो लेभलसम्म पुगिसकेको छैन। यहाँ जति अध्ययनको सीमा जति बढी हुन्छ त्यति बढी अब परिकल्पनाको कुरा हुन्छ, त्यति बढी डिबेट हुन्छ, त्यसपछि सबै कुराहरूमा प्रतिस्पर्धा हुन्छ, छलफल हुन्छ, विचार हुन्छ, विमर्श हुन्छ र त्यहाँबाट आएको नेतृत्व चाहिँ त्यो चाहिँ एकदमै एकदमै राम्रो नेतृत्व हुन्छ। र अब त्यो अध्ययनभन्दा बाहिरबाट आएको नेतृत्व त त्यो लामो समय टिक्दैन, त्यो लामो समय टिक्दैन। एउटा हाम्रो
टिकिहाले पनि प्रभावकारी हुँदैन,
हुँदैन। एउटा मैले अलिक पहिला म आफैले एउटा त्यो धेरै त पढ्न, त्यो हेगेलको द्वन्द्ववादको त्यो पढ्दाखेरि हेगेलको त्यो द्वन्द्ववादमा चाहिँ ठ्याक्कै यही कुरा थियो क्या, हरेक कुराको एउटा आफ्नै रूप हुन्छ अनि त्यो रूप चाहिँ वास्तविक अर्थमा बिचबिचमा चाहिँ उसले गलत रूपमा पनि देखाउन सक्छ, तर अन्तिम स्थितिमा गएर त्यसको वास्तविक रूप चाहिँ के हो त, कसरी त्यो आएको छ त, त्यो छरपष्ट हुन्छ। ऊ कहाँबाट उदाएको हो, ऊ अध्ययन गरेर उदाएको हो भने भोलि ऊ अध्ययनकै स्थितिबाट उसले अगाडि बढाउन सक्छ। ऊ एउटा अहिलेको जस्तो सामाजिक सञ्जालबाट उदाएको छ भने भोलि त्यही सामाजिक सञ्जालमै गएर उसको अन्त्येष्टि हुन्छ। यो स्थिति चाहिँ त्यो हिजो नै, अब त्यो सामाजिक सञ्जाल त हिजो हेगेलको त्यो द्वन्द्ववाद लेख्ने बेलामा त थिएन, तर अहिलेको कल्पनामा उसले त्यसरी भनेको थियो, जे कुरा चाहिँ जुन रूपबाट उदाएको छ, राम्रो कुराबाट, एकदम राम्रो कुराबाट आएको छ नि राम्रै कुरामा गएर अन्त्येष्टि हुनसक्छ।
त्यो त्यसरी नै विलय भएर जाने
अब त्यो नराम्रो कुरा आएको छ नि ऊ नराम्रै रूपमा गएर चाहिँ अन्त्येष्टि हुन्छ भनेको छ क्या। त्यो भएकोले चाहिँ हामीले अध्ययनको सीमालाई अथवा त्यो चाहिँ देखिन्छ एक समय कुनै न कुनै रूपमा, कुनै 2-4 वर्ष 2-4 महिना कति हुनसक्छ त्यसलाई छक्क्याउन सकिएला अथवा केही जालजेल गरेर सकिएला, तर वास्तविक अर्थमा एउटा न एउटा समय त त्यो त देखिन्छ। तपाईँले अध्ययन गरेर आएको पुस्ता छ भने त्यो समाज चाहिँ त्यो चाहिँ बिग्रिने सम्भावना चाहिँ एकदमै कम हुन्छ र अध्ययन गरेको पुस्ताले चाहिँ नेतृत्व गर्नुपर्छ। नेतृत्व गर्दा पनि युवा पुस्ता मात्रै भनेर अब त्यो उसमा न सो अध्ययनको कुरा छ, अब एउटा औपचारिक अध्ययन मात्रै गरेर आएको छ, बाहिरबाट डिग्री हासिल गरेर ल्याएको छ, त्यसकै आधारमा मात्रै नेतृत्व गऱ्यो भने बिग्रिन्छ जस्तो लाग्छ मलाई। र उसले सो अध्ययनदेखि समाजको अध्ययन भन्ने एउटा किताबको मात्रै अध्ययन होइन, बृहत रूपमा समाजको अध्ययन होस्।
होइन।
भोलि कर्णालीको कुरै बुझेको छैन त्यो मान्छेले नेतृत्व गरेर के गर्ने, सोलुखुम्बुको लिखुपिकेमा कुरै बुझेको छैन, मेरो लिखुपिके हो त्यहाँको कुरै बुझेको छैन भने त्यो मान्छेले विश्वविद्यालयको डिग्री हासिल गरेर त्यसले के गर्नु भने अध्ययनको कुरा चाहिँ सबै तरिकाबाट, समाजको अध्ययन, तपाईँको इतिहासको अध्ययन, साहित्यको अध्ययन, बाहिरको पनि कल्चरको अध्ययन, हाम्रो पनि कल्चरको अध्ययन, त्यसरी अगाडि बढ्यो भने चाहिँ भोलिको पुस्तालाई अझ बढी अहिलेको युवा पुस्ताले त्यतातिरबाट चाहिँ अध्ययन गर्न लाग्यो भने चाहिँ उसलाई फाइदा चाहिँ त्यो हुन्छ। भोलि उसले नेतृत्व गर्दाखेरि चाहिँ उसलाई त्यो कुराले चाहिँ अप्ठ्यारो पार्ने स्थिति हुँदैन।
अब जसरी तपाईँले यो किशोरावस्था तपाईँको झन्डै पार भएको छ होइन, अहिले 19-20 वर्षको उमेरमा हुनुहुन्छ, जसरी तपाईँले कुरा गरिराख्नु भएको छ यो हाम्रा दर्शक श्रोताहरूलाई कतिपय ठाउँमा चाहिँ एकदमै तपाईँको यो सोचेभन्दा फरक कुरा हामीले सुनिरहेछौँ अथवा हामी सुनाउने प्रयास गरिरहेका छौँ।
एकदम।
यति अध्ययन यो उमेरमा पुग्दै गर्दाखेरि यो 6 वर्षको अवधिमा तपाईँले पुस्तकको सङ्ख्या गर्नुपर्दा कतिवटा पुस्तक पढ्नु भएको छ?
ठ्याक्कै अब यति नै एउटा पुस्तक भन्न मैले त्यो गनेर त्यसरी पढेको त छैन, तर अब त्यही हो, अब अलिकति अब यो घरतिर गएको बेला अलिकति कम अध्ययन गरिन्छ होइन, अब घरमा आफ्नै कामहरू हुन्छ के हुन्छ, त्यो भएकोले यहाँ काठमाडौँ नै बस्दाखेरि चाहिँ कम्तीमा पनि महिनामा दुईवटा पुस्तकहरू चाहिँ के हुनसक्छ, अब साहित्यको भयो साहित्यको जे भेटिन्छ त्यही मैले अहिले तपाईँलाई भनिहालेँ। त्यो हुँदाखेरि चाहिँ दुईवटा पुस्तकहरू भन्दाखेरि होला 40वटा 50वटा भयो होला पढेको, अब होला कुनै कुनै कुराहरू। अब साहित्य चाहिँ फेरि यस्तो लाग्छ कि म कुनै कुनै साहित्यहरू त म एकै दिनमा पनि सक्दिन्छु, त्यो डिपली रूपमा नजाने त्यो कुरा चाहिँ त्यो फिल हुने क्या, त्यो फिल्म हेरे जस्तो मात्रै। अब त्यो अब भोलि के थियो त्यो पात्र कस्तो छ भने भोलि त थाहा, मलाई त्यो थाहा पनि हुँदैन कुनै कुनै कुराहरू चाहिँ त्यो सक्दिनँ क्या। मतलब त्यसरी हेर्दाखेरि चाहिँ अब होला अलिकति अब अध्ययनका अरू इतिहासका राजनीतिका पुस्तकहरू पढ्दाखेरि त्यसलाई अलिकति डिपली रूपमा 15 दिन 20 दिन कसरी अध्ययन गर्न सकिएला, तर साहित्यले चाहिँ त्यो त्यसरी चाहिँ त्यसो भएकोले 40-50वटा नर्मल रूपमा पढियो होला।
अब 50औं पुस्तक अध्ययन गर्दासम्म चाहिँ तपाईँ यो पुस्तकको छनौटको प्रक्रिया होइन कसरी गर्नुहुन्छ?
हो एकदम
किनभने पुस्तक त व्याप्त रूपमा पाइन्छन्, छ्यापछ्याप्ती हुन्छन् होइन, फेरि हाम्रो नेपाली समाजमा प्रकाशनहरूको कमी छैन, तर अब पुस्तक छनौट गर्दाखेरि राम्रो पुस्तक हातमा परेन भने त त्यो प्रभावित भएर दोस्रोचोटि पढाइप्रति वितृष्णा हुन्छ नि त।
हो हो, एकदम एकदम एकदमै छैन। हो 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 हो। यस्तो
पुस्तक छनौट गर्दाखेरि कसरी गर्नुहुन्छ?
पुस्तक छनौट भनेको पहिलो कुरा त पुस्तक छनौट गर्नको लागि मैले हिजो कस्तो कुराहरू अध्ययन गरेको छु, हिजो 50औँ अथवा कतिवटा पुस्तक पढेँ मैले, एक्ज्याक्ट भनौँ 50वटा भने 50औँ पुस्तक पढ्दासम्म चाहिँ कस्ता किसिमका लेखकहरूले कस्तो, अब थोरै कुरा लेखकहरूको परिचय पनि मैले त्यो पुस्तकहरू पढ्दै गर्दाखेरि लेखकहरू कस्तो रहेछन्, कसरी चाहिँ लेख्दा रहेछन्, यिनीहरूले कुन चाहिँ समाजलाई चाहिँ प्रतिनिधित्व गरेर लेख्दा रहेछन्, एउटा साइड त लिएर लेख्छन् कि अथवा चाहिँ दुइटै साइडमा बसेर लेख्छन् कि उनीहरूले समाजको यथार्थ चित्रण देखाउँछन् कि आफ्नो धारणा देखाउँछन् कि, त्यो कुरा त केही हदसम्म त मैले त्यहाँबाट पनि जानकारी लिन सक्ने भएँ। अर्को कुरा सकेसम्म भर्सक अब मेरो एउटा यो राम्रो बानी कि नराम्रो बानी भनौँ होइन, कसैले त्यो पुस्तक पढेको छ भने त्योसँग सल्लाह गरेर मात्रै मेरो त्यो पुस्तक पढ्ने बानी छ कि। म साथीहरूसँग नि अब कतिपय चाहिँ त्यस्तै हो, अब कतिपय चाहिँ त्यही एउटा इमेजिनेसनले चाहिँ अब उसले भनेको आधारमा राम्रो छ भनेर पढिन्छ, कुनै कुनै नराम्रो पनि हुनसक्छ, तर आजसम्म चाहिँ मेरो त्यस्तो चाहिँ भएको छैन। उसले त्यो पुस्तक पढेको छ नि यो पुस्तक कस्तो छ कस्तो खालको छ भनेर पढ्दाखेरि चाहिँ त्यसो गर्दाखेरि चाहिँ मलाई समयको पनि बचत हुन्छ जस्तो लाग्छ कि, त्यस्तो लाग्छ। तर त्यसरी पढ्नु चाहिँ वास्तविक अर्थमा त गलत पनि हुनसक्छ, किनभने एउटा सिराबाट यसरी यस्तो खालको छ भनेर अध्ययन गरिन्छ, पुस्तकमा अर्को भेटाइयो भने होइन र चाहिँ भन्ने आफूलाई मन पनि नलाग्न सक्छ। तर एउटा कुरा त्यही हो, अब साथीहरूको सर्कलमा अब एकजना साथीले पढ्ने र मैले पढ्ने फरक फरक हुन सक्ने भयो। मैले 20जना साथी जुन अध्येताको 20जना साथी बनाएँ भने त 20जना साथीले त 20वटा फरक पुस्तक पढ्ने भयो। 20वटा फरक पुस्तक पढ्दै गर्दाखेरि चाहिँ यसमध्ये कुन राम्रो छ भन्ने मैले छलफल गरेर एउटा पुस्तक पढ्न सक्ने कुरा रह्यो। अब यो हिसाबमा अरू अध्ययन गरेका मान्छेहरू समाजमा जुन हामीले अलिकति आफूलाई मैले अहिले भने मान्छे आफूवादी हुन्छ र मलाई मन परेको मान्छे हुनु पऱ्यो। जस्तो मलाई आहुतिले भनेको पुस्तकहरू कुनै छन् भने त्यो पढ्न मन लाग्छ, मलाई नवीन तिवारीहरूले कुनै पुस्तक मैले आज यो पढेँ है भन्यो भने त्यो पुस्तकहरू पढ्न मन लाग्छ। हिजो प्रदीप गिरी हुनुहुन्थ्यो, उहाँ अहिले त्यो स्वर्गीय हुनुभयो, उहाँहरूले भनेको उहाँहरूले यस्तो खालको छ भने मलाई त्यो मैले होइन भने आफूवादी हो म पनि तपाईँ पनि हामी सबै यो संसार, मलाई त्यो लाग्छ, त्यो मेरो आफ्नो मैले आफूले सोचेको कुरा त्यो गलत पनि हुनसक्छ। र उनीहरूले भनेको र उनीहरूलाई मैले मन पराएको छैन, उनीहरूले भनेको छैन त्यो कुरा चाहिँ त्यो भएकोले चाहिँ अध्ययनको अहिलेको जुन तपाईँले पुस्तकको छनौट चाहिँ मैले त्यसरी एउटा साथीहरूले एउटा पढेको मान्छेहरूबाट र अर्को कुरा चाहिँ आफूलाई रुचाइएका व्यक्तिहरूको रुचाइएका पात्रहरूको माध्यमबाट चाहिँ कसरी सकिन्छ भनेर चाहिँ म त्यसरी चाहिँ अगाडि बढिरहेको छु अहिले।
अब पुस्तक छनौट गर्दै गर्दाखेरि जसरी साथीहरूसँग छलफल गरेर पुस्तकको छनौट गर्छौँ भन्नुभयो, पढेको साथीको बुझाइ र आफ्नो बुझाइलाई एक बिन्दुमा राखेर बहस गर्दाखेरि एउटै पुस्तकमाथि दुईटा विचार बाजिँदाखेरि, किनभने दुईटा मानसपटलबाट अध्ययन गरिएको हुन्छ नि त होइन, तपाईँले एक खालको बुझाइ हुन्छ, तपाईँको साथीको एक खालको, भने त्यो कुनै रमाइलो घटनालाई सम्झिन चाहनुहुन्छ जुन दुई साथीबीच एउटा पुस्तकमा अध्ययन गरिसकेपछि विचार विमर्श हुँदै गर्दाखेरि फरक खालको बुझाइरहेको
हो, यस्तो छ। अब साथी, अब साथीकै कुरा भन्दा नि साथी चाहिँ ऐना हो भन्छन् क्या, तपाईँ जस्तो हुनुहुन्छ साथी पनि त्यस्तै हुन्छ, साथी जस्तो तपाईँ पनि त्यस्तै हुन्छ भन्छ क्या।
हो।
अब त्यो भएकोले अब म धेरै जस्तो म साथीसँग त्यो एकदम धेरै साथी बनाउने खालको म त्यस्तो पनि होइन, म एकदम अलिकति त्यो बरु थोरै साथीहरू बनाउने, एकदमै क्लोज रिलेसनवाला साथीहरू बनाउने एकदम त्यो जस्तो लाग्छ। र साथीहरूसँग म आफ्नो सर्कल, म आफू जस्तो छु मेरो साथीहरू पनि लगभग त्यस्तै सर्कलको। अब हाम्रो हरेक कुरामा जस्तो साथी बनाउने भनेको केही न केही कुरा बुझेरै अथवा केही न केही कुरा मिलेरै त साथी बनाइन्छ। कोही कोही साथी बनाउलान्, कोही कोहीको चाहिँ अब विचार मिल्न सक्छ, विचार मिलेको कारणले उनीहरू साथी हुन सक्छन्, कोही कोहीको चाहिँ अब पढ्ने कलेजहरू मिलेर साथी भइन्छ।
समानताले सम्बन्धलाई साथीत्व दिन्छ,
समानताले हो एकदम यति परिभाषा चाहिँ समानताले सम्बन्धलाई चाहिँ साथी एकदम यो भएको कारणले गर्दा चाहिँ अहिलेसम्म हुन्छन्।
साथीको सम्बन्ध दिन्छ,
अब धेरै कुराहरू हुन्छन्, अब यो अहिले रेकर्डिङ भएकोले अब त्यो नभनौँ, त्यो पछि अफ क्यामेरा कुनै बेला कुरा गरौँ न। त्यस्तो हुन्छन् नि पुस्तकहरूमा, त्यो जब पुस्तकहरूमा छलफल भएन भने त त्यो पुस्तकहरू पढ्नुको त त्यो कुनै अर्थ नै रहेन नि, छलफल हुन्छन्।
अर्थ नै भएन।
अब कुनै बेला एकदम एउटा पुस्तकप्रति एकदमै नकारात्मक धारणाले हेरेर नकारात्मक धारणा पनि आउन सक्छ कसैको, त्यही पुस्तकप्रति कसैको चाहिँ सकारात्मक धारणा पनि आउन सक्छ। यस्ता घटनाहरू भइरहेको छन्, चलिरहेको छन्।
अब हामीले तपाईँको अध्ययनको कुरा पनि गऱ्यौँ, अनुभवको कुरा पनि गऱ्यौँ, अभ्यासको कुरा पनि गऱ्यौँ। अब हामी अन्त्यतिर पनि छौँ होइन, जसरी अब पठन संस्कृतिको विषयमा पनि थोरै केन्द्रित रहेर कुराकानी गरौँ। अब यो पठन संस्कृति अहिले पछिल्लो समय कम भइराखेको छ भन्ने खालको बुझाइ छ। तपाईँको एउटा स्वअध्ययता भएका कारणले पनि यसो स्वमूल्याङ्कन गर्दाखेरि के लाग्छ तपाईँलाई, अहिले जसरी मान्छे, किनभने अहिले त सामाजिक सञ्जालको अवस्थाले चाहिँ मान्छेलाई हामी निहाल्न सक्छौँ होइन, उनीहरूका क्रियाकलापले पनि उनीहरूको एउटा सोचाइ बुझाइ के कस्तो छ भन्ने खालको बुझाइ हामीले निर्माण गर्न सक्छौँ भने यो स्वअध्ययन गर्ने भएकाले तपाईँ यो चाहिँ अहिले साँच्चीकै कम भइराखेको हो,
हो हो होइन, पठन संस्कृति अब जहिले पनि मान्छेहरू अब समाज जहिले पनि जुनसुकै कुरामा पनि समाज विभाजित हुन्छ। एउटा कुरामा एउटा एक थरी मान्छेहरू लाग्छन्, अर्को कुरामा अर्को थरी मान्छेहरू लाग्छन्। पठन संस्कृतिमा पनि हिजोको एक थरी मान्छेहरू थियो, त्यो थरी मान्छेहरू आज पनि त्यही क्षेत्रमा निरन्तर लागिरहेछन्, उनीहरूलाई पढ्नुमा नै मजा आइरहेछ, पढिरहेछन् होइन। अब त्यो नयाँ पुस्ता हिजोको अलि अगाडिको पुस्ता जतिको चाहिँ सक्रिय हुनुपर्ने त्यो नयाँ पुस्ता चाहिँ त्यो हदसम्म चाहिँ पुगेको छैन। केही केही व्यक्तिहरूलाई रुचि भएको कारणले पठन संस्कृति चाहिँ त्यो उसले आफ्नै कारणले व्यक्तिगत कारणले उसले गरिरहेछ, तर समाजले नै चाहिँ पठन संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले संरचनाहरू अहिले पनि छैन, भएको छैन।
निर्माण भएका छैन,
नभए त भोलि तपाईँ र म यहाँ बानेश्वरमा बसेर एक ठाउँमा बसेर पढौँ भन्यो भने पुस्तक कहाँबाट ल्याउने त? कोही मान्छेसँग चाहिँ पुस्तक किन्ने पनि एउटा सामान्य विद्यार्थीसँग हैसियत छैन भने उसले कहाँबाट पढ्ने त भन्दाखेरि त त्यो पठन संस्कृति उसलाई चाहँदा चाहँदै पनि कतिपय व्यक्तिहरूले चाहिँ त्यो चाहना राख्दा राख्दै पनि त्यो पुरा हुन सकेको छैन क्या। र त्यो पठन संस्कृतिलाई अगाडि बढाउनको लागि चाहिँ त्यो त्यताबाट पनि हामीले सोच्नुपर्छ क्या। जस्तो नपढ्नेहरू त त्यो आफ्नै छ, तर पढ्नेहरूको लागि पनि यहाँनिर चाहिँ विकल्प हुनु पर्यो त्यो पठन संस्कृतिको चाहिँ।
विकल्प हुनु पर्यो,
र अब एआईले गर्दा केही हदसम्म अब पठन संस्कृतिमा स्वाभाविक रूपमा कम हुन्छ होइन, तर कसरी हुन्छ त्यो चाहिँ अब हामीले त्यो कोर्सलाई मात्रै होइन कि अब त्यो विद्यालयका प्रोफेसरहरूले अथवा भनौँ विद्यालयका टिचरहरू अथवा क्याम्पसका प्रोफेसरहरू उनीहरूले पनि त्यो कुरालाई चाहिँ सो अध्ययन चाहिँ यसरी गर्नु, उनीहरूले पनि हामीले पनि यसरी गरेर यो स्थानमा आइपुगेका हौँ। सो अध्ययन अहिले हाम्रो कुरा भइहाल्यो, सो अध्ययन नगरिकन मान्छे एक हदसम्म सक्सेसमा पुग्छ भन्ने हामीले कल्पना नगरे नै भयो। त्यो भएकोले चाहिँ त्यतातिरबाट पनि यसरी चाहिँ तिमीहरूले चाहिँ केही समय चाहिँ जस्तो हरेक कुरामा केमा तिम्रो एउटा इन्ट्रेस्ट होला, पठन संस्कृति भन्ने बित्तिकै उसलाई चाहिँ साहित्य मात्रै पढ्नुपर्छ भन्ने छैन, उसलाई राजनीतिको पुस्तक पढ्दा भयो होला, उसलाई चाहिँ विज्ञानकै केही कुराहरू होइन, आउट अफ कन्टेक्सको कुराहरू उसले आफ्नो कोर्सभन्दा बाहिरको कुराहरू पढ्न सक्ने कुराहरू रह्यो होला, उसको इन्ट्रेस्टको विषय के छ त पठन संस्कृति चाहिँ उसलाई चाहिँ त्यताबाट चाहिँ औपचारिक शिक्षा सँगसँगै उसको पठन संस्कृति चाहिँ त्यसरी उसको रुचिको विषय हुन्छ नि, मान्छेको हरेकको रुचिको विषय हुन्छ नि, कसैलाई खेलकुदसँग रुचि होला, कसैलाई चाहिँ फिल्म क्षेत्रसँग रुचि होला, भोलि फिल्म क्षेत्रसँग रुचि भएको मान्छेलाई चाहिँ अब फिल्मसँग सम्बन्धित केही पुस्तकहरू यसरी पढ्न सक्छ भन्ने उसले त पढ्छ नि त। त्यो भएकोले चाहिँ पठन संस्कृतिको लागि चाहिँ त्यसरी चाहिँ एउटा स्ट्रक्चर चाहिँ बनाउनुपर्छ र पढ्नेहरूको लागि चाहिँ तिमीले यहाँ बसेर पढ्छौ है, पढ्दा हुन्छ है भनेर उसलाई विकल्प पनि दिनुपर्छ। र जो चाहिँ अब पढ्न चाहिँ अब उनीहरूलाई चाहना छ तर अब ठ्याक्कै त्यस्तै किसिमको वातावरण हो, त्यो भएकोले चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गर्न सक्यो भने चाहिँ पठन संस्कृति चाहिँ अहिले पनि त्यो बिग्रिहालेको त्यो सकिहालेको भन्ने स्थितिमा त छँदै छैन, त्यो कहिले पनि हुँदैन, एउटा सिराबाट रहि नै राख्छ।
वातावरण मिल्ने दिँदैन।
तर हिजोको भन्दा केही हदसम्म अलिकति कम भएको हो कि अहिलेको युवा जमातलाई चाहिँ यस्तो पनि हो जस्तो छ। अब सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ एउटा ठुलो पुस्तक पढ्नुभन्दा चाहिँ उसले चाहिँ सामाजिक सञ्जालको चाहिँ 10 मिनटको भिडियो हेरेर चाहिँ म त्यति नै ज्ञान प्राप्त गर्न सक्छु भन्ने उसमा चाहिँ त्यो चेतना त्यस्तो किसिमको प्रभाव पनि परेको छ नि त। जस्तो आज पनि चाहिँ अब महाभारतका पुस्तकहरू, गीताका पुस्तकहरू चाहिँ त्यो अडियो नोभेलहरू आइरहेको हुन्छ। अब त्यो कुरा चाहिँ उसले चाहिँ ल 20 मिनटको गीताको सार भन्दा एउटा भिडियो आइरहेको हुन्छ, उसले चाहिँ 20 मिनटमा त सबै गीता जान्छु होला भनेर उसले त्यहाँ पढेको हुन्छ र वास्तविक अर्थमा त्यो त सकिने कुरा होइन। सो उसले चाहिँ त्यतातिरबाट पनि उनीहरूले त मैले त सबै जाने कि क्यारे, अब हो नि त, अब हेरेको छ, भ्युज पनि चाहिँ 2 मिलियन 3 मिलियन गइरहेछ, 2 मिनटमा त म के 20 मिनटमा त मैले सबै जाने होला भन्ने उसलाई लाग्छ, तर वास्तविक अर्थमा त केही पनि जानिएको हुँदैन। त्यस कारणले यो पठन संस्कृतिले चाहिँ यताबाट पनि केही न केही चाहिँ बिग्रिरहेछ क्या। यो जुन सारले यो 10 मिनटले तपाईँको चाहिँ एउटा यत्रो गीता महाभारतको बुक यत्रो हुन्छ, त्यो चाहिँ 20 मिनटभित्र के का आधारमा चाहिँ त्यसलाई चाहिँ त्यो कन्क्लुजनमा ल्याएर चाहिँ यसरी चाहिँ सन्देश दिने त मान्छेले हो, त्यताबाट पनि बिग्रिरहेको छ। त्यो कुरालाई पनि एकदम बरु ज्ञान थोरै लिनुपर्छ तर पूर्ण रूपमा चाहिँ ज्ञान लिनुपर्छ। त्यसरी बढ्यो भने चाहिँ पठन संस्कृति चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन पढ्ने भन्नेको जवाफ के दिन चाहनुहुन्छ?
अहिले नै मैले भने किन पढ्ने भन्दाखेरि मेरो हिसाबले हेर्ने हो भने चाहिँ म चाहिँ आत्मविश्वास बढाउनको लागि पढेँ। पढेको मान्छे भइसकेपछि कि तपाईँसँग ज्ञान भइसकेपछि तपाईँसँग डर हुँदैन कि, यति कुरा हो। ज्ञान नभएको मान्छेसँग डर हुन्छ, ल यसले के भन्ने हो कि, यसले के सोध्ने हो कि। र घमण्ड कम गरेर आत्मविश्वास बढाउन अनि समाजको व्यवस्था कस्तो छ, हिजो कस्तो थियो, आज कस्तो छ, समाज कतातिर अगाडि बढ्दैछ बुझ्नको लागि, समाज बुझ्नको लागि, समाज बुझ्न तपाईँको आफ्नो इमान्दारिता प्रस्तुत गर्न सकिन्छ पढिसकेपछि, अनुशासनमा आउनको लागि, एउटा समयको महत्त्व थाहा पाउनको लागि, समयको महत्त्व पनि हुन्छ नि त। पढ्दै गर्दाखेरि तपाईँ चाहिँ हिजो 2 घन्टा चाहिँ बाहिर हिँड्नुहुन्थ्यो, अब 2 घन्टा पढ्न लाग्नु भने त तपाईँ त 2 घन्टा त बिजी हुनुभयो, व्यवस्थापन भयो।
व्यवस्थापन भयो।
धेरै कुरा पढाइले धेरै कुराहरू तपाईँलाई जस्तो मानसिक रूपमा तपाईँलाई प्रेसर परिरहेको हुन्छ होला। अब कुनै कुनै पुस्तकहरू पढ्दाखेरि चाहिँ चाहिँ एकदम तपाईँ रिफ्रेस हुन सक्नुहुन्छ। सबै कुरा एउटा अहिले पनि अब हस्पिटलहरूतिर त हामी देखिन्छ नि, कतिपय बिरामीहरूले चाहिँ बुक पढेर बसिरहेको हुन्छन्, हस्पिटलमा अपरेसन गरेको हुन्छ उनीहरू, त्यो उसलाई त त्यो के का लागि बुक पढ्यो त, मान्छे मर्ने अवस्थामा पुगिसक्यो, उसलाई बुक पढ्नुको त के जरुरत छ भन्ला नि मान्छेहरूले एउटा हिसाबबाट हेर्दा। र उसलाई के हुन्छ त्यसले भन्दाखेरि आत्मविश्वास ल्याउन सक्छ, सन्तुष्टि प्राप्त भइरहेछ नि, सन्तुष्टि प्राप्त गर्न, आत्मविश्वास ल्याउनको लागि र भनौँ समाज बुझ्नको लागि पढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले सङ्ख्याको कुरा गर्दाखेरि 50 पुस्तक पढ्नुभयो, ती 50 पुस्तकमा तुलनात्मक रूपमा हाम्रा श्रोता दर्शकहरूलाई आफूले एउटा सन्देश दिन भन्नुपर्दा पनि जसरी ती पुस्तकहरूलाई एउटा तपाईँले एउटा स्वाध्यताको रूपमा पढिसकेपछि चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ यो पुस्तकहरू चाहिँ पढ्नुपर्छ भन्ने खालको के त्यस्तो सन्देश दिन चाहनुहुन्छ?
होइन, म त्यस्तो चाहिँ त्यो चाहिँ म भन्दिनँ। मैले अहिले भनिहालेँ, मान्छे जहिले पनि आफूलाई जे कुरा चाहिँ रुचि राख्छ त्यो मैले भनेको पुस्तक कसैलाई रुचि नलाग्न सक्छ, तर होला अब मै जस्तो खालको मेरै टाइपको मान्छेहरू भेट्यो भने चाहिँ अहिले ठिक कुरा गर्यो यस्तै खालको पुस्तक पढौँला भन्ला, तर सबै समाजमा त कहिले पनि अहिले मैले भनिहालेँ यो संसारमा 100% भन्ने थ्योरी छैन, त्यही नै 100% थ्योरी हो, त्योभन्दा बाहेक छैन जस्तो लाग्छ मलाई होइन। त्यो भएकोले चाहिँ मलाई लागेको कुरामा चाहिँ म चाहिँ अब त्यही हो, मैले अब इतिहाससँग सम्बन्धित कुराहरू अब त्यही कुराहरू पढिरहेको छु, त्यही अध्ययन गरिरहेको छु। अब तपाईँहरूलाई जे मनपर्छ।
त्यही पनि तुलनात्मक रूपमा कतिपय चाहिँ स्वाध्ययनको क्षेत्र चाहिँ सुरुवातै गर्न नसकेका हुन्छन् नि, तर केबाट गर्ने कस्तोबाट गर्ने भन्ने खालको सन्देश दिनु पर्दाखेरि
ए होइन यस्तो हो, त्यो चाहिँ म भन्न चाहन्छु हो एकदम। मैले आफैले पनि अर्को अहिले मैले यो कुरा बिचमा छुट्याएको छु। मैले यो सो अध्ययनलाई चाहिँ किन अगाडि पनि बढाएको भने, जस्तो म साहित्य किन पढेको भने नि, पढाउनलाई बानी लाउनलाई पनि हो क्या मलाई। जस्तो म औपचारिक रूपमा अध्ययन गर्दाखेरि जति समय दिन सक्दिनँ थिएँ, अब साहित्यमा पढ्दै गएपछि जस्तो के भन्छ भने, एउटा अस्ति मलाई एउटा साथीले भन्नुभएको थियो होइन, तपाईँ 21-22 दिनसम्म चाहिँ निरन्तर त्यही कुरा गर्नुभयो भने त्यो बानी लगाउन पनि सक्नुहुन्छ, त्यो बानी छोड्न पनि सक्नुहुन्छ अरे कि। 21-22 दिनसम्म म त्यही सोचिरहेको थिएँ, अनि 21-22 दिन मैले साहित्य पढेँ भने त भोलि त म त यता औपचारिक रूपमा पनि केही न केही त पढ्नुपर्छ, त्यो बानी लगाउनको लागि पनि।
बाध्यता गर्छ।
त्यसो भएकोले चाहिँ तपाईँलाई चाहिँ के कुरामा चाहिँ इन्ट्रेस्ट छ, जस्तो मलाई चाहिँ मैले अहिले भने बायोग्राफीबाट सुरु गरेँ, किनकि त्यो मलाई चाहिँ त्यो इन्ट्रेस्ट लागेको फिल्ड थियो, त्यसले मलाई बानी लगायो। अब बायोग्राफी हुँदा हुँदै मलाई सोच्ने क्षमता अलिअलि बढ्दै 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 गइसकेपछि बायोग्राफी रहेछ, नोभेल रहेछ, अब भोलि अब चाहिँ पोलिटिकलसँग रिलेटेड बुक रहेछन्, हिजो हिस्ट्रीका कुरा रहेछन् भनेपछि तपाईँलाई के फिल्डमा रुचि छ होला। कसैलाई चाहिँ एउटा फिल्मको विषयमा चाहिँ त्यो रुचि होला, उसले फिल्मको विषयका बुकहरू पढ्दै गयो भने ऊ एक हदसम्म गइसकेपछि ऊ सो अध्येताको रूपमा भोलि अरू बुकहरू पनि पढ्न लाग्छ क्या। तर उसलाई रुचिको विषय चाहिँ उसको के हो, उसले सबैभन्दा पहिला चाहिँ त्यो फाइन्ड गर्नु पऱ्यो कि मलाई चाहिँ के रुचि लागिरहेको छ त, यो पढ्यो भने चाहिँ मलाई चाहिँ यो पढ्दाखेरि आनन्द हुन्छ है, यो पढिसकेपछि चाहिँ म चाहिँ पढ्न छोड्दिनँ है, हुन्छ नि त। त्यो भइसकेपछि तपाईँलाई रुचि केमा छ, व्यक्तिको रुचिहरू फरक फरक हुने कुरा रहे, उसलाई रुचि लागेको कुराहरू चाहिँ एक महिना दुई महिना अध्ययन गर्दै गइसकेपछि ऊ त्यसपछि त अध्येताको रूपमा अगाडि बढिहाल्छ, ऊ आफसे आफ पढ्ने बानी लागिहाल्छ उसलाई चाहिँ।
अब जसरी आज तपाईँ हाम्रो यस कार्यक्रममा एउटा कलेज पढ्ने विद्यार्थीहरूको प्रतिनिधित्व भनौँ, एउटा युवाहरूको होइन, त्यो प्रतिनिधित्व गरेर हाम्रो यस कार्यक्रममा सहभागी हुनुभएको छ। अहिलेको युवाहरू हाम्रा दर्शक श्रोताहरूलाई आजको यस कार्यक्रममा सहभागी भएर आफ्ना विचार विमर्श गर्दै गर्दाखेरि यो स्व अध्ययन कतिको आवश्यक छ, के कस्तो छ भन्ने केही त्यस्तो सन्देश दिन सक्नुहुन्छ तपाईँ?
सर्वप्रथम त मुकेशजी तपाईँलाई धन्यवाद छ, मलाई कार्यक्रममा बोलाएर आफ्ना केही आफूले अध्ययन गरेका कुराहरू र केही बुझेका कुराहरू तपाईँले राख्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको टिम लगायत सबैजनालाई मैले धन्यवाद दिएँ। अध्ययन किन गर्नुपर्छ, अध्ययन के का लागि भन्ने कुरा हामीले अघि नै सबै कुराहरू बिचमा कुरा गरिसकियो होइन, छलफल गऱ्यौँ हामीले।
छलफल गरेँ।
कार्यक्रम जसले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मैले अघि नै भने, तपाईँलाई रुचि राखेको विषयबाट अध्ययन गर्नुभयो भने भोलि तपाईँलाई अध्ययनले घाटा बनाउँदैन, यति कुरा हो। अध्ययन भनेको चाहिँ यो चाहिँ त्यो ब्याङ्कमा राखेको पैसा जस्तो हो, त्यो भोलि ब्याज बढ्दै बढ्दै जाने कुरा हो। तपाईँको दिमागमा जति स्टोर गर्दै जानुहुन्छ त्यति तपाईँलाई ब्याज बढ्ने कुरा हो, त्यसले फाइदा नै गर्ने हो। त्यो भएकोले तपाईँलाई आफूलाई रुचि लागेको विषयबाट अगाडि बढ्दै जानुभयो भने आज तपाईँले एउटा कुरा सिक्नुहुन्छ, भोलि अर्को कुरा सिक्नुहुन्छ, सिक्दै सिक्दै जाँदाखेरि तपाईँलाई त्यसलाई मजा आउँदै जान्छ, त्यसले मजा मात्रै हो भने तपाईँलाई त्यसले फाइदा पनि गरिरहेको हुन्छ कि। त्यो भएकोले चाहिँ सो अध्ययन तपाईँलाई जुन विषयमा चासो लाग्छ त्यो कुराबाट सुरु गर्नुपर्छ। संसारमा सबै मान्छेको मस्तिष्क बराबर हो, म यो कुरामा चाहिँ जहिले पनि मैले यही पनि भन्छु। होला कुनै व्यक्ति ल आइन्स्टाइनहरू चाहिँ उनीहरू चाहिँ विज्ञानमै लागेको, उनीहरू चाहिँ विज्ञानको हस्ती भयो त, साहित्यमा लागेको मान्छे त साहित्यको लागि त हस्ती हो नि त, उसको र उसको दिमाग त बराबर हो। साहित्यमा लागेको मान्छे हिजो विज्ञानमा उसले चाहिँ त्यसरी नै चाहिँ उसले ध्यान दिएको भए त ऊ पनि विज्ञानमा हुन सक्थ्यो होला।
तर उसलाई त्यो मन लागेन, ऊ किन आयो साहित्यमा आयो, उसलाई त्यो मजा लाग्थ्यो। आइन्स्टाइन चाहिँ किन उता विज्ञानमा भन्दाखेरि उसलाई विज्ञान मजा लाग्थ्यो। तपाईँलाई जुन क्षेत्र इन्ट्रेस्ट लागिरहेको छ त्यो क्षेत्रमा जानुभयो भने तपाईँले समाजमा म कमजोर छु भन्ने फिलिङ्स चाहिँ हुँदैन क्या, फिलिङ्स त्यो आउँदैन। जस्तो एउटा कोही मान्छे चाहिँ सामान्य काम गरिरहेछ, सामान्य काम गरेको मान्छेले त्यो क्षेत्रमा गहिरो अध्ययन गरेको छ भने म कमजोर हुँ होइन क्या, त्यो क्षेत्रको सबैभन्दा म बेस्ट हुँ भन्ने लाग्छ क्या। त्यसो भएकोले कुनै पनि क्षेत्रलाई जुन आफूलाई इच्छा लागेको क्षेत्र र त्यसबाट जीविकोपार्जन पनि गर्ने त्यो अब हुन्छ समाजको अहिलेको त्यो स्ट्रक्चर अनुसार आफूलाई पनि सर्भाइभ गर्नु पर्यो। त्यो कुराको लागि अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई आफूले जुन चाहेको क्षेत्रमा अध्ययन गर्नुभयो भने चाहिँ तपाईँलाई पनि फाइदा हुन्छ, त्यसले समाजलाई पनि फाइदा पुर्याउँछ र भोलिको पुस्तालाई पनि फाइदा पुर्याउँछ।
तपाईँको निष्कर्ष चाहिँ आफूले रुचि लागेको विषयमा अध्ययन गर्यो भने अथवा स्व अध्ययन गर्यो भने त्यसले एउटा दक्षता प्राप्त गर्न सक्छ भन्ने।
हो, यस्तो रुचि भइसकेपछि उसले त्यसमा समय पनि त्यसमा बढी नै इन्भेस्ट गर्छ। रुचि नराखेको कुरा पढ्न, जस्तो कसैले चाहिँ यो पढ्न है भन्यो, त्यो विषयमा उसलाई रुचि नै छैन भने त्यो पढेको नपढेको त्यो उसलाई अर्थ पनि रहँदैन। त्यसले उसलाई रहरले एकदम करले भन्दा पनि रहरले पढेको कुरा छ भने रहरले पढिसकेपछि त्यो तपाईँको भित्र नै अर्कै क्या मेन्टालिटी नै अर्कै भइसकेको हुन्छ क्या, यो कुरा चाहिँ मैले जान्नुपर्छ है।
करले भन्दा नि रहरले पढ्नु पर्ने।
त्यो कुरा हुँदा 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 त्यो कुराले अन्त पनि टच गरिसकेको हुन्छ कि तपाईँले साहित्य पढ्दाखेरि कुनै कुनै कुराहरूमा साहित्यबाट पनि त्यो पोलिटिक्समा बुकहरू साहित्यसँगै रिलेट भएका बुकहरू पोलिटिक्ससँग नै रिलेट भएका बुक छन् नि त। अब त साहित्य पढ्नु भएको छ, वास्तविक अर्थमा त रुचि तपाईँको साहित्यमा छ, तर त्यो बुकमा चाहिँ थोरै पोलिटिक्स घुसाइएको छ भने तपाईँले त भित्रैबाट क्युरियस भयो नि त, पोलिटिक्समा नि बुझ्नुपर्ने रहेछ। भनेपछि तपाईँको त्यो फिल्ड चेन्ज गरिदिनु आफै आफ हुन्छ क्या त्यो कुरा चाहिँ। तपाईँ अध्ययन चाहिँ रुचि चाहिँ साहित्यबाट गर्नुभएको छ, तर भोलि कुन बेला तपाईँले पोलिटिक्सको बुक पढ्न मन लाग्यो भन्ने कुरा आफैलाई थाहा हुँदैन। पोलिटिक्स इग्नोर गर्ने मान्छेहरूले पनि त्यो बुक पढ्न लाग्छन्, किनकि त्यसले त्यहाँनिर टच गराएको छ क्या। त्यो भएकोले तपाईँले रुचि भएको विषयमा गर्नुभयो भने त्यसले सबै कुरालाई चाहिँ टच गराइन्छ। एउटा मान्छेले खेलकुदको क्षेत्रमा लागेको मान्छे खेलकुदमा मात्रै त हुँदैन, सबै क्षेत्रमा हुन्छ, त्यसले सबै क्षेत्रमा टच गराउँछ नि, त्यस्तै हो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मुकेशजी।
आजको हाम्रो यस कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो स्नातक तहमा अध्ययनरत प्रवीण कार्की। आज हामीले उहाँसँग उहाँका अध्ययन, अनुभव, अभ्यास र पठन संस्कृतिको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। हुन त कलेज पढ्ने विद्यार्थी त्यति खासै अनुभव र अभ्यास त्यति पर्याप्त नहुन सक्छ, तर पनि उहाँको एक खालको यो पठन संस्कृतिलाई निरन्तर अगाडि बढाइराख्ने अभ्यास जसरी उहाँले छ वर्षको आफ्नो यो पठन संस्कृतिको अनुभव सुनाउनु भयो, उहाँलाई यस कार्यक्रममा समय दिनुभएकोमा उहाँ लगायत म सम्पूर्ण टिमबाट बिदा माग्दै म पनि बिदा हुन्छु। मुकेश प्रसाद जोशी, धन्यवाद।